दोस्रो विश्वयुद्ध यताकै संसार अहिले तनावग्रस्त छ। संसार यति बेला जात, धर्म, सम्प्रदाय र लिङ्गमा लडिरहेका छन्। यसको नतिजा अब कस्तो आउनेवाला छ, यसको प्रमुख कारण के हो? यी विषयहरूको गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
संसार अहिले विश्वयुद्धको सङ्घारमा उभिएको छ। युद्धका प्रमुख कारणमध्ये जात, धर्म, अधिकार लगायत देखिन्छ। सृष्टि सञ्चालनको आफ्नै नियम छ। अहिले मानिसहरूको अस्तित्व किन खतरामा पर्यो? अहिले मानिसहरू धर्म जातको नाममा किन विवाद र युद्धमा जाकिए? धर्म वास्तवमा हो के तपाईको अध्ययन र बुझाइमा?
यो जस्तो मेरो मात्रै कुरो भएन कि जस्तो हाम्रो साहित्य, हाम्रो सभ्यता, हाम्रा शास्त्रहरूले, वैदिक शास्त्रहरू, अब किराँत शास्त्रहरू अथवा जो प्राचीन शास्त्र छन्, सबैले के भन्छन् भन्छ भने धर्म भनेको एउटा चाहिँ कर्तव्यको पाटो हो। अब त्यो कर्तव्य भनेको स्वभावजन्य कर्तव्य, जस्तो प्रकृतिले जति पनि चाहिँ जीव अथवा अजीव सहित निर्जीव सहित जति सृष्टि गरेको छ र तिनीहरूलाई जे गुणधर्म दिएको छ, जे स्वभाव दिएको छ, त्यो अनुसार काम गर्नु नै धर्म हो, हैन। बस शास्त्रले यति भनेको छ। त्यो नितान्त त्यो चाहिँ तपाईँको पात्रको वा त्यो चाहिँ इकाइको चाहिँ तपाईँको पाटोको कुरा भयो, व्यक्तिगत कुरा भयो त्यो। जस्तो सूर्यको धर्म हुन्छ उज्यालो दिनु अथवा तातो दिनु, पानीको धर्म हुन्छ चाहिँ जीवन दिनु, आगोको धर्म हुन्छ जलाउनु, अब वनस्पतिको चाहिँ आफ्नो धर्म छ, मान्छेको पनि त्यस्तै आफ्नै धर्म छ। जस्तो हामी भन्छौँ नि वसुधैव कुटुम्बकम भन्छौँ, होइन, अथवा सर्वजन हिताय भन्छौँ हामी। माने सबैको भलाइको निम्ति आफूले कसरी काम गर्ने भन्ने पाटो नै धर्म हो। अब यसलाई मूर्त रूपमा भन्दाखेरि जस्तो सद्विचार, असल विचार राख्नु, सत्कर्म, असल काम गर्नु र सत्मार्ग, असल बाटोमा हिँड्नु, बस धर्म भने यति हो। अब यो नितान्त व्यक्तिगत पाटो हो। जस्तो धर्मको सङ्गठन हुँदैन, धर्मको समूह हुँदैन, सबैले चाहिँ आफ्नो जिम्मेदारी बोध गरेर जो काम गर्ने भनिन्छ त्यसलाई धर्म भनिएको छ। र अहिले संसारमा प्रचलित जुन धर्मका आवरणहरू छन् यी धर्म होइनन्, होइन, यी धर्म होइनन्। यो फेसन कहाँबाट आयो भन्छ भने अब यो चौथो शताब्दीमा क्रिस्चियनहरूले जो मिसनरी आन्दोलन सुरु गरे, होइन, धर्मको नाममा चाहिँ कन्भर्सन एउटा सङ्गठित रूपमा सङ्गठन बनाएर कन्भर्जन जो सुरु गरे, त्यसपछि सुरु भएका यिनी चाहिँ फेसनहरू हुन्, होइन। अब सबैले बनाउन लाए, अब हिन्दू पनि सङ्गठन, वैदिक पनि सङ्गठन, बौद्ध पनि सङ्गठन, इसाई पनि सङ्गठन, इस्लाम पनि सङ्गठन। तर यिनी पछि सङ्गठित ढङ्गले आफ्नो मत प्रचार गर्ने, अर्कालाई निषेध गर्ने एउटा प्रवृत्तिको विकास भयो। यी धर्म होइनन् वास्तवमा। यी चाहिँ यिनलाई बढीमा चाहिँ के भने धार्मिक संस्कृति भन्न सकिन्छ। कतिपय संस्कृतिहरू हुन् र त्यो पनि के भन्छ भने धर्ममा आधारित पूजा पद्धति वा प्रार्थना विधिहरू मान्छेलाई जस्तो चाहिँ उपयुक्त लाग्यो त्यही ढङ्गले गरे आफ्नो सम्प्रदायमा। जस्तो मुस्लिमहरूले घोप्टेर प्रार्थना गर्छन्, अब हिन्दू वैदिकहरूले तपाईँको चाहिँ हात जोडेर प्रार्थना गर्छन्, इसाईहरूको बेग्लै हुन्छ, बुद्धिस्टहरूको बेग्लै हुन्छ। अब यिनी विधि र पद्धतिका कुराहरू भए, होइन। त्यो एउटा कल्चरको पाटो भयो। अब त्यसलाई त्यसको राम्रो पाटोलाई धार्मिक संस्कृति भन्न सकिन्छ, तर ती आफैमा धर्म होइनन्। धर्मप्रतिको बुझाइ एकदमै खराब छ। र यो हामी कहाँ समस्या ठुलो के आछ भन्छ भने हामीले रिलिजनलाई जो धर्म भन्यौँ नि, रिलिजन भनेको तपाईँको सम्प्रदाय हो, होइन। त्यो क्रिस्चियनिटी चाहिँ तपाईँको उत्पत्ति हो, क्रिस्चियनिटीको चाहिँ उपज हो त्यो। उनीहरूले चाहिँ सम्प्रदायलाई रिलिजन भने, होइन। जो हामी धर्म शब्द प्रयोग गर्छौँ त्यो अङ्ग्रेजी शब्दै छैन। किन भन्छ भने क्रिस्चियनिटीमा कुनै धर्मको अभ्यास छैन। जस्तो हामी यहाँ एउटा धार्मिक आचरण भन्छौँ नि, धार्मिक आचरण, धर्मात्मा मान्छे, होइन, धर्म गर्ने जो भन्छौँ नि, त्यो पाटो उनको जीवन पद्धतिमा, इसाई जीवन पद्धतिमा त्यो पाटो नभएको हुनाले उनले मतलाई धर्म भने। जस्तो येशूको चाहिँ तपाईँको महिमामा आधारित मतलाई, त्यो सम्प्रदायलाई, त्यो विचारलाई उनले धर्म भने, रिलिजन भने, त्यसलाई हामीले गलत ढङ्गले धर्म भनी अनुवाद गऱ्यौँ।
हजुर,
हामी कहाँ समस्या त्यहाँबाट आइरहेछ।
जस्तै सम्प्रदायको प्रसङ्ग यहाँले उठान गर्नुभयो नि, अहिले सम्प्रदायलाई नै धर्म भन्ने एक प्रकारको बुझाइ छ। जस्तै सम्प्रदाय भनेको के हो, धर्म र सम्प्रदाय बीचको भिन्नता के हो, सम्प्रदाय किन धर्म हुन सक्दैन अथवा कसरी हेर्ने यसलाई?
होइन, यस्तो हो, जस्तो सम्प्रदाय भने के हुन्छ भने कुनै एउटा मतमा बाँधिएको समूह हो सम्प्रदाय भनेको, होइन। कुनै एउटा जस्तो त्यो मत चाहिँ तपाईँको धार्मिक क्षेत्रको धार्मिक सांस्कृतिक कुरा गर्दाखेरि एउटा संस्कृति र संस्कारसँग बाँधिएको एउटा सम्प्रदाय हो। जस्तो संस्कृति भनेको के हुन्छ भने राम्रो कृति भन्छ, सम भनेको राम्रो, संस्कृति सम भनेको राम्रो, कृति भनेको रचना, होइन। मानवले चाहिँ तपाईँको रचना गरेको जो राम्रो कृति हो, राम्रो परम्परा हो, त्यसलाई संस्कृति भनिन्छ। र अब त्यो संस्कृति कस्तो हुन्छ भन्छ भने संस्कार र धर्मको पाटो चाहिँ एकदमै व्यक्तिगत हुन्छ, होइन। व्यक्तिगत रूपमा चाहिँ त्यो निर्वाह गरिने चिज भयो। अब कुनै कुनै संस्कारहरू अथवा चाहिँ तपाईँको कर्महरूले व्यापक चाहिँ जन अनुमोदन प्राप्त गरे र ती सार्वजनिक रूपमा बाहिर प्रकट हुन थाले भने त्यो चाहिँ संस्कृतिको रूप लिन्छ त्यसले, होइन।
हजुर
जस्तो दसैँ सुरु सुरुमा चाहिँ त कस्तो हुन्छ जस्तो नवरात्रि अहिले चाहिँ तपाईँको चलिरहेछ, मान्छेले व्यक्तिगत रूपमा देवीहरूको आराधना गर्थ्यो, होइन। तर अब अहिले आएर त्यो उत्सवको रूपमा परिणत भयो। दसैँ भनेपछि बजारमा भिड भडाका, किनमेल अथवा चाहिँ तपाईँ रमाइलो गर्नेदेखि लिएर मान्छेलाई भेटघाटसम्मका अथवा चाहिँ जात्रा, अब सारा चिज विकास भयो नि, विकास भए। किन सुरुमा यो थिएन त यसले आम चाहिँ मान्छे धेरै ठुलो समूहबाट स्वीकृति प्राप्त गर्यो र स्वीकृति प्राप्त गरेपछि सबै मान्छेले सार्वजनिक रूपमा त्यसलाई प्रकट गर्न थालेपछि त्यो चाहिँ तपाईँको पर्व बन्यो, जात्रा बन्यो, चाड बन्यो अथवा संस्कृति बन्यो। अब यसमा फरक के हो भन्छ भने जस्तो संस्कृति पनि चाहिँ तपाईँको धेरै थरी हुन्छ। संस्कृति भन्नाले मान्छेले उही कर्मकाण्डलाई मात्रै संस्कृति भन्ने बुझिया छ। जस्तो यो भौतिक संरचना संसारमा जति देख्छौँ यो पनि एउटा भौतिक संस्कृतिको पाटो हो। जस्तो हवाई जहाजहरू, मिसाइलहरू, यत्रा बिल्डिङहरू, रेलहरू अथवा चाहिँ तपाईँको बाटोघाटो, बस आदि इत्यादि जति पनि देख्छौँ नि बाहिर, यो भौतिक संस्कृतिको पाटो हो। अर्को संस्कृति हुन्छ आत्मिक संस्कृति, जस्तो चिन्तन, मनन, ध्यान, ज्ञान अथवा योग आदि इत्यादि जो मनसँग सम्बन्धित हुन्छन्, होइन, त्यो पनि संस्कृतिको एउटा पाटो हो।
हजुर हजुर हजुर
र तेस्रो हुन्छ सामाजिक संस्कृति। सामाजिक संस्कृति जो हामी देखिरहेका छौँ, होइन, जस्तो यसमा चाहिँ चाडबाडहरू छन्, परम्पराहरू छन्, रीतिथितिहरू छन्, मूल्यहरू छन्, सारा चिजहरू छन्। त यो यसको समग्रता चाहिँ तपाईँको संस्कृति हो। र संस्कृति भनेको मान्छेको जीवन पद्धति हो, केही पनि होइन। संस्कृति भनेको जीवन पद्धति हो, मान्छेको जिउने कला, होइन, मान्छेले बाँच्नको निम्ति जुन तरिका विकास गर्यो त्यो नै संस्कृति हो। जस्तो हाम्रो असार 15 पनि एउटा संस्कृति हो।
हजुर हजुर
जस्तो धान रोपिसकेपछि चाहिँ मनाइने असार संस्कृति एउटा चाहिँ तपाईँको जीवन पद्धति हो, किन त्यो खेतीपातीसँग जोडिएको छ। जस्तो माघे सङ्क्रान्ति एउटा पर्व हो, त्यो जीवन पद्धति हो, होइन। त्यो के हो भन्छ भने तपाईँको जाडो समाप्त भएर अत उत्तरायणतिर अब सूर्य चाहिँ उत्तरतिर लागेको चाहिँ तपाईँको सङ्केत हो, होइन, मौसम परिवर्तनको तपाईँको सङ्केत हो। यस्ता धेरै चिज छन्। जस्तो हाम्रो पोसाक संस्कृति छ। पोसाक संस्कृति कस्तो छ भन्छ भने हिमालको मान्छेले एक थरी कपडा लाउँछ, पुरै शरीर छोप्ने कपडा लाउँछ।
हजुर हजुर
तराईको मान्छेले पुरै शरीर खुला रहने खालको चाहिँ तपाईँको कपडा लाउँछ, होइन। अब त्यस कारणले गर्दाखेरि संस्कृतिहरू मूलत जस्तो केही पछाडि आएका विकृतिहरू बाहेक, जस्तो कर्मकाण्ड लगायतका केही चाहिँ विकृतिहरू बाहेक संस्कृति भनेको वास्तविक जीवन पद्धति हो।
हजुर हजुर
त्यो बेलाको आर्थिक जीवन पद्धति, त्यो बेलाको मान्छेको दैनिक तपाईँको जीवन पद्धति, त्यो बेलाको राजनीतिक जीवन पद्धति, प्रशासनिक जीवन पद्धति, यिनी सबै पद्धतिहरूलाई तपाईँको संस्कृति भनिएको हो। त्यस कारणले गर्दाखेरि जो धर्म छ नि, जस्तो धर्मलाई चाहिँ मात्रै के हो भन्छ भने जस्तो धर्मलाई मान्छेले जे बुझ्यो त्यसलाई कुन तरिकाले अवलम्बन गर्दा अथवा कुन विधि र कुन पद्धतिबाट अवलम्बन गर्दा त्यो धर्म निर्वाह हुन्छ भन्ने मान्छेलाई लाग्यो र विभिन्न विधिहरूको विकास गर्यो। र यिनी जो तपाईँको हिन्दू, इस्लाम, इसाई भन्नुहुन्छ नि, बस यो विधि र पद्धतिसँग जोडिएका सम्प्रदाय मात्रै हुन्, किन त्यहाँ एउटा निश्चित सम्प्रदाय छ।
हजुर हजुर
जस्तो अब तपाईँको जस्तो हामी हिन्दू परम्पराभित्र हामी जे देख्छौँ नि संस्कृतिहरू, यसलाई मान्नेहरूको एउटा जमात छ, त्यो नै सम्प्रदाय हो। त्यसलाई त विश्वभरिको मान्छेले त मान्दैन, होइन। जस्तो इस्लामको पनि विश्वभरिको मान्छेले त मान्दैन, होइन, इसाईहरूको विश्वभरिको मान्छेले त मान्दैन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि त्यहाँ निश्चित समुदाय अथवा त्यो चिजमा विश्वास गर्ने समुदाय मात्रै जोडिएको हुन्छ, त्यसलाई हामी सम्प्रदाय भन्छौँ। त्यस कारणले धर्मसँग यसको कुनै सम्बन्ध छैन।
सम्प्रदायको कुनै सङ्गठन छैन, नम्बर एक। दोस्रो चाहिँ मेरो आफ्नो विचार के हुन्छ भने जब धर्म भनेको सद्विचार, सत्मार्ग र सत्कर्म हो भने, हैन, असल काम गर्नु नै तपाईको धर्म हो भने त्यसको सङ्गठन हुँदैन, हैन। सङ्गठन चाहिँ शक्तिको निम्ति बनाइन्छ, शक्ति आर्जन, शक्ति सञ्चयको निम्ति सङ्गठन गरिन्छ।
हजुर हजुर।
शक्ति के को निम्ति भन्दाखेरि अर्कालाई निषेध गर्न। धर्मले कसैलाई निषेध गर्दैन, हैन, धार्मिक भावनाले कसैलाई पनि निषेध गर्दैन।
सङ्गठन निर्माण भयो भने पनि त्यो असल कार्यको निमित्त कसैलाई निषेध नगर्ने हिसाबले निर्माण हुनुपर्थ्यो।
त्यो त आफूलाई रूपान्तरण गर्ने हिसाबले चाहिँ, जस्तो आफ्नो चाहिँ तपाईको निषेध होइन, जस्तो आफू आफ्ना कमी कमजोरी हटाउने, आफूलाई रूपान्तरण गर्ने, आफूलाई त्यसमा अभ्यस्त गर्ने हिसाबले सङ्गठन गर्ने एउटा कुरा हो। तर यहाँ त सङ्गठन कस्ता भइरहेछन् भन्छ भने अर्कालाई निषेध गर्न र सबैले अर्काको विरुद्धमा सिकाउँछन्। जब त्यहाँ निषेध छ भने त्यो धर्म होइन, निषेधको भावना छ भने त्यो धर्मै होइन, हैन। त्यस कारणले गर्दाखेरि एउटा धर्मले निषेधको सोच राख्दैन एउटा। अर्को कुरो के हो भन्छ भने जस्तो धर्म भनेको कर्तव्यको पाटो हो भने यो लौकिक वा पौरुषे पक्ष होइन, अथवा धर्मलाई कुनै पुरुषले चाहिँ आविष्कार गरेको, प्रतिपादन गरेको कुनै व्यक्तिको रचना, जस्तो हामी यहाँ हेर्छौँ नि, रामायण चाहिँ रामसँग सम्बन्धित छ, उनको महिमागान छ, हैन।
हजुर हजुर।
अब जस्तो गीतामा कृष्णको महिमागान छ, कुरानमा चाहिँ मोहम्मदको महिमागान छ, बाइबलमा येशूको महिमागान छ। धर्मको तपाईँको सृष्टि यिनले गए। धर्मलाई अनादि जो भनिन्छ नि, अनादि अनन्त, हैन, निराकार भन्छ, ईश्वरलाई निराकार हैन, ब्रह्मलाई निराकार भन्छ। अब धर्म यो ब्रह्माण्ड जो हामी देख्छौँ, हैन, पृथ्वी लगायत यो जहिलेदेखि छ त्यही दिनदेखि धर्म छ, त्यसलाई भने हो सनातन, हैन।
जो पात्रहरूको हामीले कुराकानी गर्छौँ अथवा जसरी उनीहरूको महत्त्व दर्शाइएको छ, उनीहरूलाई चाहिँ कसरी बुझ्ने त हामीले? रामलाई, कृष्णलाई, बुद्धलाई।
होइन, यो सुन्नुहोस्, अब यो यस्तो छ, अब यो बहस जस्तो अहिलेका मान्छेको तपाईँको स्तर सबै हेर्दाखेरि मान्छे रुष्ट हुन्छ, किन मान्छे अबुझ छ, अबुझ छ। त्यस कारणले मलाई चाहिँ लाग्ने के हो भन्छ भने जस्तो चाहिँ तपाईँको रामलाई ईश्वर भन्यो, येशूलाई ईश्वर भन्यो, अथवा चाहिँ तपाईँको कृष्णलाई ईश्वर भन्यो, अब अल्लाह भन्छन् उनीहरू, होइन, हुँदा हुँदा चाहिँ अब त्यस्ता ईश्वर धेरै जन्मन थाले। अब यो के हुन्छ भने त्यो जमानामा मान्छेलाई, जस्तो अहिले हामी संविधान र कानुन बनाउँछौँ नि, त्यो जमानामा यस्तो केही पनि थिएन, होइन। मानिसलाई अनुशासनमा नैतिकतामा बाँध्नको निम्ति साहित्यहरू लेखिन्थे र साहित्यहरूमा त्यस्ता चाहिँ प्रतिमानहरू, प्रतीकहरू, बिम्बहरू खडा गरिन्थे ताकि त्यो त्यसमाथि मान्छेको आँखा परोस्। मान्छेलाई एउटा आदर्श पात्र, आदर्शको बिम्ब खडा गरिन्थ्यो ताकि मान्छे त्यहाँ बाँधियोस्, र त्यो जरुरी पनि थियो। फेरि जस्तो अहिले हामी जहाँ उभिएका छौँ अहिलेको कोणबाट त्यो चिजको आलोचना गर्ने होइन अहिले, होइन।
हजुर हजुर
जस्तो राम भने नि, राम पुरुषोत्तम, मर्यादा पुरुषोत्तम राम भन्छ। रामको नाममा रामायणमा के सिकाउन खोजेको छ, होइन? त्यो बेलाको मान्छेलाई जस्तो रामको क्यारेक्टर सिकाउन खोजेको हो, होइन? जस्तो गीतामा जे उल्लेख गरिएको छ त्यो ज्ञान, त्यो ज्ञानको पाटो, कर्मको पाटो मान्छेलाई सिकाउन खोजिएको हो, होइन? त्यो बाटोमा जान भन्न खोजिएको। सबै साहित्यहरू यही ढङ्गले बनेका छन्। अब चाहिँ यहाँ जस्तो पछि चाहिँ केही चाहिँ भ्रष्ट भए, अपभ्रंश भए, जस्तो ईश्वर भन्छ उनीहरूलाई, होइन? सबैले ईश्वर भन्छन्। अब ईश्वरको खास अर्थ के हो भन्छ भने हामी त शास्त्रीय व्याख्या जस्तो यसको मूल शब्द जसरी उत्पत्ति भयो हामीले त त्यही हेर्ने हो। तपाईँले त्यसको के अर्थ लगाउनुहुन्छ, मैले के अर्थ लगाउनुहुन्छ, त्यसको त के मतलब भयो र, होइन? त्यसको त मतलब केही पनि भएन। र तपाईँ हामीलाई त्यो जो मूल शब्दको जो उत्पत्ति हो नि त्योभन्दा बाहिर गएर त्यसलाई चाहिँ अब व्याख्या गर्ने अधिकार पनि हामीलाई हुँदैन।
हजुर हजुर
जस्तो ईश भन्ने शब्दबाट ईश्वर बनिएको छ। अब ईशको अर्थ हुन्छ ऐश्वर्य, ईशको अर्थ हुन्छ ऐश्वर्य। अब ऐश्वर्य भनेको के हो भन्छ भने सबै पुगेको भने, जस्तो ऐश्वर्यशाली भन्छौँ नि हामी, ऐश्वर्य भव भन्छ दशैं अब आशीर्वाद दिँदाखेरि ऐश्वर्य भनेको सबै पुगेको अथवा जसमा कुनै पनि चिजको अभाव छैन र जो पूर्ण रूपमा स्वचालित छ त्यसलाई ईश्वर, त्यसलाई ऐश्वर्यवान, पर्फेक्ट भनेको हो। त्यो नै पर्फेक्ट हो, होइन? जसलाई सबै चिज पुगेको छ र जो स्वचालित छ त्यो पर्फेक्ट छ, त्यो पूर्णता हो, त्यो भरिपूर्ण पूर्णता हो, होइन?
हजुर हजुर। सबै कुराले भरिपूर्ण
ईश्वर हो, त्यसलाई ईश्वर भनियो।
पूर्णता, ईश्वर भनेकै पूर्णता।
जस्तो मान्छेमा चाहिँ राजालाई नरेश भन्छ, राजालाई नरेश, जस्तो हामी जयदेश जय नरेश भन्छ नि, यहाँ नरेश भन्छन्।
हजुर हजुर।
नरेश भने के शब्द हो त्यो भन्छ भने नरहरूको ईश भने हो अथवा मान्छेहरूको ईश्वर भने हो त्यो।
त राजालाई ईश्वर किन भन्यो त भन्छ भने राजा सबै पुगेको पात्र हो। त्यससँग धन सम्पत्ति पनि हुन्छ, त्यससँग चाहिँ तपाईँको प्रजा पनि हुन्छ, सेना पनि हुन्छ, पुलिस पनि हुन्छ, राज्य पनि हुन्छ। उसलाई अभाव भन्ने चिज छैन। तर बाँकी मान्छे अभावग्रस्त हुन्छ, केही न केही अपुग हुन्छ। त्यसैले सबै पुगेको हुनाले राजा ईश्वर हो, बस त्यो मानेको हो। त्यो यो कोणबाट हेर्नुभयो भने जस्तो तपाईँ पनि ईश्वर, म पनि ईश्वर, यदि पूर्णता नै ईश्वर हो र स्वचालितपना नै ईश्वर हो भने तपाईँ पनि ईश्वर हो, म पनि ईश्वर हो, हैन? जस्तो चाहिँ म नै ब्रह्म हुँ भन्छ नि, एउटा वाक्य छ नि, म नै ब्रह्म हुँ भन्छ, त्यो भनेको के? म नै ब्रह्म हुँ भनेको म त पूर्ण छु। जस्तो तपाईँको शरीरका जति पनि अङ्ग छन् सबैले आफ्नो ठाउँमा काम गरेका छन्। तपाईँको शरीर एकदम पूर्ण छ, आँखाले काम गरिरहेछ, हातखुट्टाले काम गरिरहेका छन्, कान नाकले काम गरिरहेछ, मुखले जिब्रोले दाँतले काम गरिरहेछ, हैन? तपाईँको शरीर आफैमा पूर्ण छ र तपाईँ स्वचालित हुनुहुन्छ। तपाईँलाई जीवन चक्र चलाउनुको निम्ति कसैले बैशाखी टेकाइदिनु परेको छैन। र मान्छे मात्र होइन, तपाईँको किरोसम्म हेर्नुहोस् यही छ। मान्छे मात्र होइन, एउटा किरो पनि चाहिँ कति सचेत छ, कति पूर्ण छ भन्छ भने, चलायमान र कति पूर्ण छ भन्छ भने, जस्तो सन्तान उत्पादनको निम्ति चाहिँ सम्भोग गर्नेदेखि लिएर, होइन, त्यो सम्भोगका अङ्गहरू कहाँ छन् भन्ने जानकारीदेखि लिएर सन्तान जन्माउने, त्यसलाई लालन पालन गर्ने काम सबै आफै गरिरहेछ। हामीले गराइदिया त छैन, किराहरूको जीवन चक्र हामीले चलाइदिया त छैन। भने जब त्यति चेतना छ भने त्यो आफै त्यो पनि ईश्वर हो, त्यो किरो पनि ईश्वर हो, त्यो कसैमाथि निर्भर छैन। वनस्पति ईश्वर हो र जड जति चाहिँ तत्त्व हुन् सबै ईश्वर हुन्। किन भन्छ भने तिनी पर्फेक्ट छन्। बस ईश शब्दको अर्थ त्यति हो। अब पछाडि चाहिँ जस्तो रामलाई पनि ईश्वर किन भनियो त भन्छ भने राममा त्यो गुण छ भने हो त्यो त। राममा त्यो गुण पूर्णता र चाहिँ एउटा स्वचालितपना छ, हैन, त्यस्तो विशेषता राममा छ, अद्भुत चाहिँ शक्ति छ भन्या हो, हैन।
ईश्वरको गुण पूर्णता। हजुर हजुर
जस्तो मुस्लिमहरूले पनि त्यही ढङ्गले कल्पना गरे, त्यो पूर्णतै भनेको हो, हैन।
हजुर हजुर
इसाईहरूले त्यही ढङ्गले कल्पना गरे। अब त्योभन्दा ईश्वरको बढी अर्थ केही पनि छैन। तर यहाँ चाहिँ गलत बुझाइ के भयो भन्छ भने त्यो ईश्वर भनेको यो ब्रह्माण्डको रचना गर्ने कुनै पात्र हो, पौरुषीय पात्र हो, कुनै पुरुषको आकारको अथवा मनुष्य आकारको कुनै पात्र हो भन्ने, हैन। त्यस्ता साहित्यहरू पछि लेखिए, जस्तो अवतारवादसँग जो जोडेर आयो नि पछि पौराणिक कालमा अथवा चाहिँ तपाईँको अब इन्डियामा पौराणिक कालमा, अब पश्चिमी जगतमा क्रिस्चियनिटीभित्र अवतारवादको जो चाहिँ तपाईँको सोच आयो, अवतारवादको सोचले चाहिँ विकृत बनाएका अवधारणाहरू हुन्।
हजुर हजुर
अब त्यसको मूल चाहिँ तपाईँको अर्थ बेग्लै प्रकारको छ र त्यो मूल अर्थको कोणबाट कुरा गर्ने हो भने जसरी चाहिँ केही पात्रहरूलाई ईश्वर भन्छन् त्यसलाई मैले नाजायज देख्दैन, त्यसको चाहिँ अर्थ चाहिँ मैले गलत देख्दिनँ।
हजुर हजुर।
तर चाहिँ सिङ्गो ब्रह्माण्डको रचना गर्ने नै उनै हुन् भन्ने हिसाबले जो व्याख्या गरिन्छ नि त्यो एकदमै गलत कुरा हो।
सृष्टिको सुरुवात अथवा सृष्टिको रचनालाई कसरी हेर्न सकिन्छ? जसरी एउटा महापुरुषले, कुनै व्यक्तिले सृष्टिको रचना गरे भन्ने भनाइ छ, सन्दर्भ छ, यो कुनै पुरुषले, कुनै व्यक्तिले सृजना गरेको होइन यी विषयहरू।
अब हेर्नुहोस्, यसमा मेरो आफ्नो चाहिँ दुईटा कुरा छ। जस्तो म एउटा के भन्छु भन्छ भने जो उत्पत्ति हुन्छ त्यसले चाहिँ आफ्नो सृष्टिको व्याख्या गर्न सक्दैन। यिनी प्रयास हुन्, कोसिस हुन्, हैन। जस्तो ब्रह्माण्ड कसरी उत्पत्ति भयो, अब मान्छेले चाहिँ सोच्ने, खोतल्ने, छलफल बहस गर्ने त आफ्नो ठाउँमा होला, तर त्यो मान्छेले कहिले पनि भन्न सक्दैन, किन मान्छे त्यसको आफै उत्पत्ति हो। जस्तो एउटा कुमारी केटी हुन्छ नि, कुमारी केटीले मातृत्व के हो भन्ने कुरा किताब पढेर तर्क गर्न सक्छ, हैन, तर साँच्चीकै मातृत्व के हो भन्ने कुरा उसलाई अनुभूति हुँदैन। त्यसको निम्ति उसले बच्चा पाउनै पर्छ। बच्चा नपाउँदासम्म मातृत्वको अनुभूति वास्तविक चाहिँ व्याख्या उसले गर्न सम्भव हुँदैन। अब त्यस्तै गरेर जसरी आमाले जन्माएको बच्चाले त मातृत्वको व्याख्या गर्न सक्दैन, अब यो सृष्टिले जति पनि उत्पत्ति गरेको छ नि यो उत्पत्तिले यसको व्याख्या गर्न सक्दैन। यो चाहिँ एउटा काल्पनिक कुरा हो, मलाई त्यो सम्भव लाग्दैन। मलाई यो जस्तो चाहिँ तपाईँको कतिपय मान्छेहरूको तर्क हेर्दाखेरि मान्छे कहाँ टुङ्ग्याइदिएछन् त भन्छ भने, जस्तो लाओत्सेले अब यो सृष्टिको कुरा गर्दाखेरि यसलाई विश्व नियम भने, अनि उनको शब्दै छ विश्व नियम, होइन। उनले छोटोमा के भन्छ भने यो विश्व ब्रह्माण्ड सञ्चालन एउटा नियम हो भने टुङ्ग्याइदिए, त्योभन्दा अगाडि गएनन्। किन भन्छ भने अब यसको कुनै चाहिँ समाधानै छैन, कहीँ पत्ता लाग्ने कुरै छैन। जस्तो तपाईँको एउटा पृथ्वी छ, अब यस्ता चाहिँ 11वटा ग्रह बनेर सौर्यमण्डल बन्छ रे। अब त्यस्ता सौर्यमण्डल ताराहरू अरबौँ परिवार बनेर निहारिका बन्छ, अनि त्यसै अरबौँ निहारिका मिलेर के बन्छ, यो भवसागर कसले बुझ्छ, हैन? मान्छेको क्षमताको कुरो त होइन नि त्यो त।
हजुर हजुर
जस्तो खरबौँ ताराहरू छन् आकाशमा, खरबौँ ताराहरू छन्। अब त्यो खरबौँ ताराहरूमध्ये पृथ्वी त ताराको पनि उपतारा, सूर्य एउटा ठुलो तारा भयो, त्यसको चाहिँ एउटा अंश भयो, हैन? अनि पृथ्वीमा जन्मेको एउटा चाहिँ जीवले यो ब्रह्माण्डको व्याख्या कसरी गर्छ? यिनी सबै हास्यास्पद कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि मात्रै के हो मैले भनेको, जस्तो चाहिँ लाओत्सेले यसलाई विश्व नियम भने र वैदिक ऋषिमुनिहरूले यसलाई ऋत भनेका छन्, हैन?
हजुर हजुर
ऋत भने के हो भन्छ भने चक्र हो एउटा चाहिँ जस्तो ऋतु परिवर्तन, त्यही ऋतबाट ऋतु बनेको छ। ऋतु परिवर्तन भनेको एउटा चक्र हो, मौसम परिवर्तनको एउटा चक्र हो, हैन? त्यस कारणले अब यो एउटा प्रक्रिया हो, बस यो एउटा प्रक्रिया हो। यसलाई के भन्न सकिन्छ भन्छ भने ऊर्जा भन्न सकिन्छ। जस्तो ऋतलाई ऊर्जा भन्न सकिन्छ, हैन?
हजुर हजुर
कुनै ऊर्जा छ जसले यो सारा ब्रह्माण्ड चाहिँ तपाईँको रचना गर्यो वा चलाइरहेको छ, त्यस्तो कुनै ऊर्जा छ, अथवा लाओत्सेको भाषामा त्यस्तो कुनै नियम छ जसले ब्रह्माण्ड चलाइरहेछ, हैन? जस्तो हाम्रो सभ्यतामा ब्रह्म भने, हैन? ब्रह्म भने अब ऋतलाई ब्रह्मलाई सत्य भनौँ, हैन? यो एउटा सत्य हो, सत्य हो, बस त्योभन्दा अगाडि गएन। जस्तो हाम्रै शास्त्रमा पनि जस्तो निराकार भन्छ नि, ईश्वर भने निराकार हुन्छ, हैन? यो सृष्टिकर्ताको कल्पना, जस्तो निराकार भन्नु भन्छ नि, यसको आकार पनि निरञ्जन निराकार, जस्तो आकार पनि छैन, स्वरूप पनि छैन, हैन?
हजुर हजुर निरञ्जन निराकार। हजुर
केही पनि छैन। यो केही पनि छैन भनेपछि के त? अब तपाईँ त्यसलाई विभिन्न भाषामा अब ठ्याक्कै के हो अब त्यो मान्छेले कहिले पनि भन्न सक्ने छैन, तर चाहिँ जस्तो बुझाउने भाषामा शब्द प्रयोग गर्न सकिन्छ। जस्तो यो ऊर्जा हो, हैन?
हजुर हजुर
जस्तो यो एउटा चाहिँ प्रणाली हो, हैन? यो एउटा प्रणाली हो भन्न सकिन्छ। यो एउटा चाहिँ तपाईँको नियम हो भन्न सकिन्छ, हैन? यो एउटा चक्र हो भन्न सकिन्छ, हैन? त्योभन्दा चाहिँ तपाईँको अगाडि बढेर कुनै पौरुषे पात्रले जो हामी कल्पना गर्छौँ नि, त्यसले चाहिँ यो सारा चिजको रचना गर्यो भन्ने जुन यिनी चाहिँ पछि लेखिएका साहित्यहरू हुन्। जस्तो मैले अघि नै भने नि, एउटा सम्प्रदायलाई आफ्नो वरिपरि बाँध्नुको निम्ति खडा गरिएका साहित्यहरू हुन्। त्यो पनि साहित्य कस्तो भन्छ भने मान्छेलाई आफ्नो अनुकूल बनाउन, हैन? आफ्नो अनुकूल बनाउन। जस्तो चाहिँ तपाईँको मोहम्मदको जीवन के हो, मोहम्मदको त धेरै भएको छैन नि त, 1600 वर्ष त भयो, धेरै कहाँ भएको छ र, हैन?
हजुर हजुर
1600 वर्ष भयो, धेरै भएको छैन।
हजुर हजुर
अब मोहम्मदको कुरान भने के हो भन्छ भने वीरगाथा हो, हैन? ठुलो कबिला युद्ध भयो त्यो बेला, ठुलो कबिला युद्ध भयो, दशकौँसम्म युद्ध चल्यो। मोहम्मद चाहिँ एउटा कबिलाको तर्फबाट नेतृत्व गर्ने कबिला तर्फबाट एउटा विजेता हुन्, हैन? अनि त्यो समुदायले आफ्नो वरिपरि एउटा मतमा मान्छेलाई बाँध्नको निम्ति साहित्य खडा गर्यो, त्यसलाई हामी कुरान भन्छौँ।
हजुर हजुर
अब यस्ता साहित्यमा पछि चाहिँ अलङ्कारहरू थपिन्छन्, हैन? बस सबै थपिएका अलङ्कार हुन्, सबै पुस्तकमा थपिएका अलङ्कारहरू हुन्। त्यस कारणले गर्दाखेरि अब यसरी खडा गरिएका, जस्तो मैले भने नि, तपाईँ हामी एउटा मान्छे, तपाईँ हामी तपाईँको मान्छे, अहिलेको मान्छे जस्तै हिजोको मान्छे पनि यस्तै मान्छे। अनि मान्छेले आफ्नो साहित्यमा खडा गरिएको कुनै पात्रलाई यो ब्रह्माण्डको सृष्टिकर्ता हो भन्न थाल्यो भने हामी कहाँ पुग्छौँ? त्यो त एउटा विश्वासको ठिक छ, मान्छेले चलनको रूपमा चलिआएको चिज विश्वास गरोस्, त्यो छुट्टै कुरा हो, हैन? अब तपाईँले लेखेको साहित्यमा चाहिँ खडा गरेको पात्रले ब्रह्माण्डको रचना गर्यो, हैन? अथवा कुरानमा लेखेको चाहिँ एउटा चाहिँ तयार पारेको एउटा पात्रले ब्रह्माण्डको रचना गर्यो। अब यस्तो चिजमा पुग्यो भने त हामी त रसातलमा जान्छौँ। किन साहित्य, जस्तो मैले रामायणको प्रसङ्गमा पनि कुरा गर्छु नि, कुनै पनि चिजलाई अतिरञ्जित गर्नु हुँदैन।
हजुर हजुर
अतिरञ्जित राम्रो होइन, त्यसले विकृति नै ल्याउँछ।
जस्तै ईश्वर भनेको त्यो पूर्णतासँग सम्बन्धित छ, ईश्वर भनेको ऊर्जासँग सम्बन्धित छ, निरञ्जन निराकारसँग सम्बन्धित छ भनेर यहाँले जो भन्नुभयो, अहिले समाज अथवा विश्व परिवेश जसरी विभाजित भएको छ अथवा आम नागरिकमा सतहमा जुन प्रकारको बुझाइ छ, मेरो धर्मको फलानो ईश्वर भन्ने जो अहिलेको बुझाइ छन्, जस्तै हिन्दू धर्म मान्नेहरूले शिव हाम्रो ईश्वर हो भन्छन्, त्यसै गरी क्रिस्चियन धर्म मान्नेहरूले जिसस क्राइस्ट, त्यसै गरी मुस्लिमहरूले चाहिँ मोहम्मद। यो चाहिँ के हो त? यो फलानो धर्मको फलानो ईश्वर भन्ने जुन मानिसहरूको बुझाइ छ, धर्म अनुसारको ईश्वर फरक अथवा त्यो के हो, यो कसरी सुरुवात भयो?
होइन, यस्तो छ, एउटा त यिनी शब्दको नै अर्थ के हो भन्नेमा पनि धेरै ठुलो विवाद छ, होइन। अनेक थरी मान्छेका अनेक थरी कुराहरू छन्। जस्तो कतिपय चिजहरूको मौलिक उत्पत्ति एउटा हुन्छ, त्यसलाई बिल्कुलै अपव्याख्या गरिन्छ पछि। जस्तो शिवको अर्थ के हो भन्ने विषयमा चाहिँ तपाईँको मत राख्ने क्रममा धेरै मान्छेहरूको मत, अलिकति अलिक विद्वानहरूको मत के छ भन्छ भने शिव भनेको ज्ञान हो, होइन। अब अहिले हामी फोटोमा जो चित्र देख्छौँ नि, त्यहाँ चाहिँ मान्छे देख्छौँ हामी, होइन, यो रूपमा ढाल्यो मान्छेले। शिव भनेको तपाईँको ज्ञान हो। अब त्यो ज्ञानको प्रतिनिधित्व गर्ने अथवा चाहिँ अहिलेका पार्टीका प्रवक्ता जस्ता अथवा हिजोको जमानामा त्यसको चाहिँ प्रचार गर्ने विभिन्न चाहिँ तपाईँको पात्रहरू छन्। जस्तो हामी गोरखनाथ भन्छौँ एउटा, होइन, जस्तो शिवकै समानान्तर पर्यायवाची नामको रूपमा जस्तो रुद्र भन्छौँ, शङ्कर भन्छौँ, होइन, महादेव भन्छौँ आदि इत्यादि। अब यो के हो भन्छ भने त्यो पाटोको वकालत गर्ने विभिन्न पात्रहरू, विभिन्न कालखण्डका विभिन्न पात्रहरू भए तिनी। त शिव भनेको तपाईँको ज्ञान हो भने त्यो ज्ञानलाई मान्छेले शिवको नाममा जुन ज्ञान आर्जन गर्यो नि, अब त्यो ज्ञानको वरिपरि मान्छेलाई बाँध्नको निम्ति, होइन, एउटा साहित्य चाहिँ तपाईँको खडा, कोही चाहिँ तपाईँको बिल्कुल एउटा बिम्बको रूपमा मात्रै छन्, तिनको भौतिक अस्तित्व चाहिँ तपाईँको देखिँदैन, भौतिक अस्तित्व नै देखिँदैन। जसो शिवको भौतिक अस्तित्व के, कसरी पुष्टि गर्ने? अब जमकै कुरा गर्दाखेरि पनि मैले के भन्छु भन्छ भने या त त्यो राम भन्ने पात्र हजारौँ वर्ष अगाडिको हुनुपर्छ, होइन, होइन भने मलाई लाग्छ त्यो राम भन्ने पात्र एउटा बिम्ब हो, एउटा आदर्श बिम्ब खडा गरेर मान्छेलाई चाहिँ अनुशासनमा राख्नु निम्ति रामायणमा एउटा चाहिँ तपाईँको साहित्य खडा गरियो। किन भन्छ भने रामायण बुद्धकालभन्दा धेरै पछि लेखिएको छ, होइन।
हजुर हजुर,
जस्तो रामायणको बालकाण्डमै, वाल्मीकि रामायणको बालकाण्डमै बुद्धको विरोध छ। बुद्धको विरोध जब बालकाण्डमा छ भने त त्यो त बौद्ध सभ्यताभन्दा पछाडि लेखिएको कृति हो, होइन। अब लेख्नेले रामलाई चाहिँ तपाईँको एउटा आदर्श पात्रको रूपमा बनायो, राख्यो। अब त्यो अस्तित्व वास्तविक हो भने पनि त्यो धेरै पहिलेको हो, होइन, त्यो कहिलेको हो कसैलाई थाहा छैन। अब भन्दाखेरि मान्छेले त्रेता युग भन्यो, होइन, त्यो युग विभाजन पनि त मान्छेले गरे हो।
त्रेता युगको भन्छ।
जस्तो सत्ययुग, त्रेता युग, द्वापर युग, कलियुग भन्ने त तपाईँको यिनै लेखिएका साहित्यले त बाँडेको चिज हो, होइन। त्यसको वास्तविक अस्तित्व के हो त त्यो हामी भन्दैनौँ। त्यो सत्ययुग भने त मान्छे सत्कर्मी हुँदासम्मको समय सत्ययुग हो, होइन।
हजुर हजुर
मान्छे चाहिँ तपाईँको एउटा असल बाटोमा, असल मार्गमा हुँदासम्मको युगलाई सत्ययुग भनिएको हो। त्यो अहिलेको जस्तो त्यो समयमा हामी कालखण्ड भन्छौँ नि, त्यो कालखण्ड होइन, कालखण्ड छुट्याएको होइन। जस्तो नर्कलोक भन्छ, जस्तो तपाईँको शैव साहित्यमा जस्तो मैले शिवगीतामा एउटा पुस्तक पढेको थिएँ, त्यहाँ चाहिँ शिवले भन्छन्, होइन, जस्तो लोकका कुरा गर्छौँ नि, स्वर्गलोक, नर्कलोक, मर्त्यलोक आदि इत्यादि विभिन्न लोकका कुरा गर्छौँ नि, त्यहाँ व्याख्या छ। त्यहाँ शिवले के भन्छन् भन्छ भने सबै पृथ्वीमा छ भन्छन्, त्यो बाहिर कहीँ पनि छैन, होइन।
हजुर हजुर
जुन ठाउँ राम्रो छ, बस्न लायक छ, राम्रा मान्छेहरू छन्, त्यो स्वर्गलोक हो, होइन। जुन ठाउँ एकदमै खराब मानिसहरूको बोलबाला छ, त्यो नर्कलोक हो, होइन। यसरी व्याख्या गरिएको छ। लोक भने सबै यही छ, सबै यही छ। त्यो हिजो पनि शास्त्रमा जसलाई चाहिँ नर्कलोक, स्वर्गलोक अथवा चाहिँ पाताल लोक, आकाशलोक, दुनियाँभरि कुरा गरे नि, त्यो सबै यही हो। जस्तो चाहिँ महाभारतमा पनि के हुन्छ भने मैले चाहिँ तपाईँको पढेको, मैले तपाईँको पढेको, स्कुलमा पढेको यो पाँच पाण्डव जिउँदै स्वर्ग गए भन्ने एउटा कथा पढेको मैले, होइन।
हजुर हजुर
जाँदाखेरि सबै पाण्डव द्रौपदी सबै मरे, युधिष्ठिर मात्रै गए भन्ने कथा छ, होइन। उत्तर हिमालयको बाटो गए भन्छ, मानसरोवर देखाउँछ, होइन। भनेपछि जिउँदै स्वर्ग गए भन्ने छ कथा। तर स्वर्ग केलाई भने रहेछ? मानसरोवरलाई। युधिष्ठिर जिउँदै जब चाहिँ स्वर्ग गए, मानसरोवरतिर कैलाशतिर गए, कैलाश गए भनेपछि त त्यो साहित्यले केलाई मान्यो भन्छ भने कैलाशको वरिपरिको क्षेत्रलाई स्वर्ग मान्यो। किन अग्लो छ, हावापानी राम्रो, शान्त, होइन, अथवा चाहिँ राम्रो खालको चाहिँ मान्छेहरू बस्ने चाहिँ थलो हुँदो हो, केही हुँदो हो, त्यसलाई चाहिँ स्वर्ग भने बस। अब तर चाहिँ अहिले पछाडि विकृति विकृति हुँदै हुँदै विशेष गरिकन यो सबै अवधारणा भ्रष्ट कहाँ भयो भन्छ भने इन्डियामा जो पौराणिक कालको चाहिँ उदय भयो नि, पौराणिक साहित्यहरू जो लेख्न थाले त्यसदेखि सुरु भएको भ्रष्टीकरण हो, होइन।
हजुर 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 हजुर
जस्तो कर्मकाण्डदेखि लिएर जति पनि साहित्यहरू भए त्यसपछि यिनी कल्पनाहरूलाई बिल्कुलै अस्वाभाविक, र अतिरञ्जित गर्ने एउटा परम्परा सुरु भयो, त्यो अहिलेसम्म जारी छ। यसबाट आएको हो, नत्र भने त्यो लोकहरूको कल्पना पनि हामीले चाहिँ यो पृथ्वीभन्दा बाहिर होइन, बाहिर मान्छेको पहुँच पनि छैन, अस्तित्व पनि छैन, सबै पृथ्वीकै कुरा हो। अब चाहिँ कतिपय चिज त कस्तो छ भन्छ भने हाम्रा बहसका मात्रै कुरा हुन्। जस्तो शिव भनेको हो, लौकिक पात्र हो कि होइन, मैले भने जस्तो त्यो ज्ञानको प्रतीक हो कि होइन, तपाईँको ज्ञानको प्रतीक हो कि होइन, यो त मान्छेका तर्कका कुरा न भए होइन, तर्कका कुरा भए, यो त हामी त प्रमाणित गर्न त सक्दैनौँ, कुनै पनि कोणबाट हामी पुष्टि गर्न त सक्दैनौँ।
हजुर हजुर
त्यसकारणले यस्तो चिजहरू के हो भन्छ भने एउटा असल जीवनको निम्ति मान्छेले तर्क वितर्क गर्ने, छलफल गर्ने, कल्पना गर्ने एउटा कुरा हो। तर यसैलाई मत बनाएर जो चाहिँ एउटा वितण्डा अहिले हामी देख्छौँ नि, यो चाहिँ त अतिरञ्जनाको पाटो हो, यो गलत पाटो हो। मेरो जोड के हो भन्छ भने जति त्यो साहित्य बनाएका छन्, शिवसँग जोडिएका, रामसँग जोडिएका, अरूसँग जोडिएका जति साहित्य बनाएका छन्, तिनी साहित्यबाट सिक्ने कुरा सिक्ने हो होइन।
हजुर हजुर।
उनले दिन खोजेको चाहिँ तपाईँको ज्ञानको सत्मार्गको बाटोमा चाहिँ तपाईँको लाग्ने हो। अब त्यसलाई हामीले एउटा पौरुषे पात्रको रूपमा बहस गर्न थाल्यौँ, त्यसलाई कुनै कालखण्ड जोडेर बहस गर्न थाल्यौँ भनेपछि हामी सधैँभरि गलत ठाउँमा फसिरहेको छौँ। अहिले हाम्रो समस्या त्यही हो।
आम मानिसको बुझाइमा धर्म ईश्वरप्रति जुन प्रकारको एउटा धारणा छ अथवा जुन प्रकारको माइन्ड सेट गरिएको छ त्योबाट बाहिर निस्किन अत्यन्त कठिन एउटा पाटो। अर्को पाटो यस्ता प्रकारका धार्मिक कुराहरू गर्दाखेरि अथवा यस्ता प्रकारका आध्यात्मिक कुरा गर्दाखेरि धर्मसँग सम्बन्धित मान्छेले अध्ययन गरेका मानिसहरूले चाहिँ के भन्छन् भने अथवा त्यसको रेफरेन्सको रूपमा चाहिँ 4 वेद 18 पुराणको फलानु पुराणबाट फलानु वेदमा यसो भनिएको छ, त्यसकारणले यही नै हो सत्य भन्ने रेफरेन्सको रूपमा यसरी दिन्छन्। यो 4 वेद 18 पुराण अथवा जुन प्रकारको एउटा माइन्डसेट गरिएको छ सत्य त्यही नै हो कि त्यसलाई पनि बङ्गाइएको छ, कसरी हेर्ने हो?
अब यस्तो सुन्नुहोस्, जस्तो चार वेद जो भन्नुहुन्छ नि, चार वेदमा पनि तपाईँको ऋग्वेददेखि अथर्ववेदसम्म आउँदा तपाईँ आकाश पाताल पाउनुहुन्छ होइन। चार वेदमा एउटै कुरा छैन होइन। जस्तो ऋग्वेद पुरै प्रकृति पूजक छ होइन, प्रकृति पूजक छ। जस्तो बहुदेवता जो भन्छ नि, प्रकृतिका विभिन्न तत्त्वलाई होइन कुनै नाम दिएर तपाईँको पूजा गरेको छ। जस्तो सूर्य भयो, इन्द्र भन्छ, इन्द्र भने चाहिँ तपाईँको बादल हो होइन। जस्तो पानीको देवता भन्छ नि, के अरे आकाशको देवता, जस्तो वरुण नाम दिएको छ त्यो पानीलाई भनेको हो, पानीको देवतालाई वरुण नाम दिए।
हजुर हजुर
अथवा प्राकृतिक तत्त्वलाई एउटा नाम दिएर प्रकृति पुज्ने चाहिँ तपाईँको ऋग्वैदिक प्रारम्भिक ऋग्वेदको सुरुको त्यो छ, किनभने त्यो समाज थियो। अब अन्तिम वेदसम्म आउँदाखेरि कहाँ छ भन्छ भने झन्डै झन्डै यो पौराणिक कालको प्रवृत्तिसँग जोडिन्छ अन्तिम वेदमा आउँदाखेरि। किन भन्छ भने यस्तो किन हुन्छ भन्छ भने पहिलो कुरो त वैदिक सभ्यता त हजारौँ वर्षको कालखण्ड गुजारेको छ होइन। यो फरकपन वेदमा किन आइरहेछ, किन देखिन्छ? वेदमा मात्र होइन, सबै साहित्य त्यस्तै हो। जस्तो वेदमा यो ऋग्वेद र चाहिँ तपाईँको अथर्ववेदमा एउटै एकरूपता किन छैन, किन देखिन्न त भन्छ भने वैदिक सभ्यता हजारौँ वर्षको कुरा हो होइन, हजारौँ कालखण्डको कुरा हो। अब त्यो हजारौँ वर्षको कालखण्डमा मान्छे चाहिँ सुरुमा जे थियो अन्तिमसम्म त त्यही त छैन नि। त्यसकारणले सुरुदेखि अन्तिमसम्म वैदिक समाज जस्तो थियो त्यसको चाहिँ तपाईँको चित्रण हो। त्यो चित्रण गर्दाखेरि फरक त आउने भयो नि त। जस्तो 30 वर्षमा बहुदल आउनुभन्दा अगाडि नेपाली समाज कस्तो थियो होइन, 35 वर्ष मात्रै भएको छ, धेरै भएको छैन। आकाश पाताल भयो, अहिले त समाज पनि छैन, परिवार पनि छैन, देश पनि छैन भन्ने ठाउँमा हामी आइपुग्यौँ 35 वर्षमा होइन। जस्तो यहाँ त म के देख्छु भने पृथ्वीनारायण शाह कति वर्ष भएको छ, 300 वर्षको कुरा भयो।
हजुर हजुर।
यहाँ मान्छेहरू चाहिँ दिव्योपदेश पृथ्वीनारायण शाहको होइन भन्ने मान्छे छन् होइन, पृथ्वीनारायण शाहको भनाइ होइन, त्यो कसैले लेखेको हो भन्ने मान्छे छन्। 300 वर्ष यताको कुरो त चाहिँ तपाईँको विवादास्पद बनाइरहेको छन् यहाँ मान्छेले होइन। अनि चाहिँ तपाईँको बाजेकै पालाको कुरो तपाईँलाई थाहा छैन, अथवा चाहिँ त्यो बेलाका कुराहरू कति चाहिँ तपाईँको विकृत भइसक्यो भने अब यो हजारौँ वर्षको जो कुरा मैले भन्छु नि, जस्तो वेदको सङ्कलन पनि सङ्कलन गर्न मात्रै 1000 वर्ष लागेको चाहिँ तपाईँको अनुमान गरिएको छ। यो अनुमान हो है, पुरा तत्त्वशास्त्रीहरूको अनुमान हो यो।
हैन, चारवटा वेद चाहिँ कलेक्सन गर्न, सबै कलेक्सन गर्न मात्रै चाहिँ तपाईँको 1000 वर्ष लागेको छ। किन यो त श्रुति परम्पराबाट टिपेको हो हैन, पहिले त लेखन परम्परा थिएन हैन, पिँढी दर पिँढी चाहिँ आफ्नो पुस्तालाई सुनाउँदै जान्थे मान्छेहरूले। अनि चाहिँ अब त्यो सभ्यताभित्र जति पनि मान्छे थिए नि अन्तिम समयमा, जस्तो वेद लेखन कालमा आउँदाखेरि सबैका बिचमा पुगेर सबैका कुरा सुनेर सङ्कलन गर्दाखेरि चाहिँ त्यत्रो समय लाग्यो एउटा कुरा। अर्को कुरो श्रुति परम्परामा त्यत्रो लामो सभ्यतामा सबैले सुनेको कुरा एउटै हुँदैन। एउटाले एउटो सुन्यो, अर्काले अर्को सुन्यो, अर्काले अर्को सुन्यो हैन। जस्तो एउटै कथालाई पनि हामी कहाँ कस्तो हुन्छ भने, जस्तो रामायण छ नि, रामायण पनि दक्षिण भारतको रामायण छुट्टै छ, अब वाल्मीकि रामायण छुट्टै छ, अध्यात्म रामायण छुट्टै छ हैन। यहाँ चाहिँ हाम्रो रामायण के अरे नेवार रामायण छुट्टै छ, थारू रामायण छुट्टै छ, अनि यस्तै रामायण चाहिँ तपाईँको थाइल्यान्डमा छन् रे हैन। परिवेश त फरक छ, कथा त फरक छ हैन।
हजुर
जस्तो त्यही राम र चाहिँ तपाईँको दशरथको कथा पनि त्यो जातक कथामा छ, बौद्धहरूको जातक कथामा दशरथ पनि छ, राम पनि छ हैन। तर चाहिँ त्यसको चित्रण रामायणसँग कहीँ पनि मिल्दैन। अब यस्तो किन हुन्छ भन्छ भने, जस्तो यो श्रुति परम्परा कस्तो हुन्छ भन्छ भने सबैले एउटै कुरा सुनेको हुँदैन, सुनाउनेले पनि चाहिँ सबैले एउटै रूपमा बुझेको हुँदैन। त्यसकारणले अब यसको कलेक्सन हो वेद त, कलेक्सन भइसकेपछि त्यो सबै वेदमा एकरूपता त हुँदैन। त्यसकारणले गर्दाखेरि मुख्य चाहिँ तपाईँको ऋग्वेदै हो, मूल चिज ऋग्वेदै हो। अब त्यसपछि चाहिँ त्यहाँ अन्तिमसम्म आउँदाखेरि विरोधाभास, जस्तो अन्तिम वेदसम्म आउँदाखेरि कस्तो हुन्छ भने सानसाना देवताहरूको उत्पत्ति चाहिँ तपाईँको सुरु भएको देखिन्छ। जस्तो विष्णु भन्ने तपाईँको देव, पौराणिक कालमा सबभन्दा ठुलो देवता विष्णु भए हैन।
हजुर हजुर
जस्तो इन्डियन जो साहित्य छ नि, सबभन्दा ठुलो देवता विष्णु भए। अब वैदिक कालमा विष्णुलाई कुनै देवता मानिएको छैन हैन। त्यो वेदको अन्त्य अन्त्यतिर चाहिँ तपाईँको चर्चा छ, एउटा मामुली पात्रको रूपमा चर्चा छ केही वेदहरूमा, पछिल्ला वेदहरूमा। तर जो पौराणिक कालले सृष्टिकर्ता नै विष्णु हो भन्ने प्रस्तुत गर्यो नि, त्यो चर्चा तपाईँको कहीँ पनि पाउनुहुन्न। त्यसकारणले यिनी समय समयमा चाहिँ मान्छेको आवश्यकता अनुसार कस्तो पात्र कस्तो बिम्बलाई कसरी उठाउने भन्ने सोचअनुसार बनाइएका तपाईँको साहित्यहरू हुन्। त्यही भएर चाहिँ तपाईँको कुनै पनि साहित्यमा एकरूपता मात्रै पाइन्न कि तपाईँको एउटै साहित्यमा पनि तपाईँको विविधता पाइन्छ। यतिसम्म पाइन्छ कि जस्तो मनुस्मृतिकै भन्छु नि मैले, मनुस्मृतिमा अहिले जो विवाद देखिन्छ नि, यो विवादको एउटा त अङ्ग्रेजहरूले गलत अनुवाद गरिदिए, उनका आफ्ना शब्द राखे, अब हाम्रा शब्दै थिएनन् उनीसँग, त्यसले पनि धेरै विवाद भयो। त्योभन्दा पनि ठुलो विवाद त के भन्छ, मनुस्मृतिको नाममा यसरी मिसावट आयो त्यहाँ, यसरी मिसावट आयो कि तपाईँको त्यहाँभित्र हेर्नुभयो भने एक ठाउँमा जे कुरा पढ्नुहुन्छ अर्को ठाउँमा त्यसको ठ्याक्कै विपरीत पढ्नुहुन्छ, ठ्याक्कै विपरीत उल्टो। अनि चाहिँ इन्डियामा पनि ठुलो चाहिँ रिसर्च भयो, के हो त यो समस्या, यो मनुकै चाहिँ लेखन हो कि यो होइन कि भनी सबै वर्षौँसम्म त्यो दशकौँसम्म छानबिन भएको छ। जस्तो प्रयोग गरिएका भाषाहरू, त्यो लेखन शैली, स्पिरिट हैन, त्यसका चाहिँ मनुका विचार सबै छान्दाखेरि लगभग 3000 कति 2800 3000 श्लोक छन् अहिले बजारमा को मनुस्मृति।
हजुर हजुर
त्यसमध्ये 1200 को वरिपरिका श्लोक मात्रै मिल्दाजुल्दा छन्, मनुका त्यति हुन् भन्ने निष्कर्ष निकालेका छन् इन्डियनहरूले। अब साहित्यमा यत्रो समस्या छ। जस्तो वेदव्यासको नाममा चाहिँ तपाईँको पुराणहरू छापिन्छन् हैन, नाम लेखकको नाम छ वेदव्यास, अनि चाहिँ तपाईँको 500 वर्ष अगाडिका कथा पनि छन् पुराणमा। आजभन्दा 500 वर्ष अगाडिका केही पुराणमा चाहिँ कथाहरू छन्। जस्तो भिक्टोरिया रानीको कुरा छ। भिक्टोरिया रानी भने त तपाईँको इस्ट इन्डिया कम्पनीको पालामा बेलायतको रानी हुन् हैन, मुगल सम्राटहरूको कथा छ। भनेपछि त्यो कहाँको वेदव्यासले लेख त हैन, किन नाम पो वेदव्यास छ त। त्यही वेदव्यासको नाममा पुराणहरूमा संशोधन भइरहेको छ, सुरुदेखि संशोधन भइरहेको छ। त यस्तो साहित्यलाई कति प्रमाणिक मान्ने हामीले हैन? जस्तो बाइबलमा पनि हामी देख्छौँ नि, ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट हैन। अनि चाहिँ तपाईँको अहिले आएर चाहिँ छुट्टै नयाँ बाइबल बनाएको छ, त्यो चाहिँ होली वाइनवाला चाहिँ तपाईँको दक्षिण कोरियाको मुनको, उसको छुट्टै बाइबल छ, त्यो बाइबलभित्र छुट्टै कथा छ। माने यस्तो साहित्यका पछि लागेर हामी झन् चाहिँ गोलमटोलमा पर्ने मात्रै हो हैन। हामी या त चाहिँ यस्ता शास्त्रहरूतिर जाने हो भने हामीले सबभन्दा पुराना र मूलतिर हामीले ध्यान दिनुपर्छ। अब यो पछाडि मान्छेले के लेख्दै आयो, के भन्दै आयो, कस्तो परम्परा सिकाउँदै आयो, यसले चाहिँ विरोधाभास र उम्किनै नसक्ने खालको दलदलमा मात्रै फसिन्छ। यसबाट हामीले के बुझ्न चाहिँ सहयोग हुन्छ जस्तो मलाई लाग्दैन।
यो पछिल्लो वेदका कुराकानी गरौँ अथवा पुराणका कुराकानी गरौँ, यो चाहिँ त्यसको ओरिजिनल नभएर मोडिफाई गरेको बिचमा।
दुई किसिम भयो। एउटा चाहिँ जस्तो पुराण भने के हुन्छ भने जस्तो वैदिक सभ्यतालाई उनीहरूले कर्मकाण्डी स्वरूपमा अवतारवादी स्वरूपमा लगे हैन।
हजुर हजुर
एक त वैदिक सभ्यतालाई चाहिँ मोडिफाई गरे। त्यो मोडिफाई किन भयो भन्छ भने जस्तो यो इन्डियन जसले चाहिँ पौराणिक साहित्य रच्यो नि, यसको इतिहास कस्तो छ भन्छ भने यो सिन्धु नदीको छेउबाट आएको र आजभन्दा 3800 वर्ष अगाडि पुरातत्व शास्त्रको उसले सारेको प्रमाणअनुसार है, अब त्यो कति भरपर्दो मान्ने त्यो मान्छेको आफ्नो कुरा छ। आजभन्दा 3800 वर्ष अगाडि मात्रै सिन्धु नदीको छेउबाट यो इन्डियाको केन्द्रीय मैदानमा माइग्रेट हुनु सुरु गरेको। यो त घना जङ्गल मात्रै हो, गङ्गा नदीदेखि दक्षिणको मैदानी भाग चाहिँ पुरै चाहिँ घना जङ्गल हो।
हजुर हजुर
अब सिन्धु घाटी, सिन्धु नदीको वरिपरिको सभ्यता वैदिक सभ्यता होइन। जस्तो सिन्धु घाटी सभ्यता भन्छौँ नि हामी, त्यो त वैदिक सभ्यता त होइन। त्यसकारणले अब यो जाति यो समूहमा चाहिँ त्यो सभ्यताको प्रभाव थियो। सिन्धु घाटी सभ्यता नगर सभ्यता हो हैन। अब वैदिक सभ्यता ग्रामीण सभ्यता हो, कतै पनि मिल्दैन। नगर सभ्यता जस्तो नगर सभ्यता विकास हुनुभन्दा धेरै पहिलेको हो वैदिक सभ्यता, त्यही भएर त्यो ग्रामीण सभ्यता हो, नगरसँग सम्बन्धित छैन। तर यिनीहरू नगर सभ्यतासँग परिचित भएका मान्छे यहाँ आए, इन्डियामा आए। इन्डियामा आएपछि के भयो भन्छ भने वैदिक सभ्यताको सम्पर्कमा पनि उनीहरू परे। यहाँ त वैदिक सभ्यता थियो, अनि त्यो एउटा मिसावटपन आयो, खिचडी आयो त्यहाँ हैन।
हजुर हजुर
जस्तो सिन्धु घाटीमा उनको जे कल्चर थियो त्यो कल्चर र यता आइसकेपछि जो वैदिक सभ्यता देखे त्यसमा एउटा ठुलो मिसावटपन आयो। त्यो मिसावटपनको उत्पत्ति जस्तो लाग्छ मलाई चाहिँ पौराणिक साहित्य हैन। अनि उनले चाहिँ त्यही आफ्नैपनमा ढाल्दै गए, आफ्नैपनमा ढाल्दै गए। एउटा त वैदिक सभ्यताको चाहिँ त्यो विकृति हो, त्यसलाई चाहिँ उनले आफ्नो ढङ्गले चाहिँ तपाईँको उ गर्दै गए, एउटा समस्या। दोस्रो समस्या के हो भन्छ भने मैले अघि नै भने नि, त्यो पुराणहरूमा पछाडि मान्छेले थप्दै जान्छ क्या सबै रचनाहरू। जस्तो मनुस्मृति त्यही हो, पुराणहरू त्यही हुन् हैन। उही चाहिँ यहाँ हामी पुस्तक निकाल्दाखेरि संस्करण भन्छौँ नि हैन, संस्करण भन्छौँ।
हजुर हजुर
कतिपय संस्करण कस्तो हुन्छ भन्छ भने त्यो व्यक्ति मरिजान्छ हैन, त्यसको संस्करणको नाममा चाहिँ अरू मान्छेले चाहिँ तपाईँको त्यो थप्दै जान्छ, संशोधन गर्दै जान्छ, संस्करण भन्छ, निकाल्दै जान्छ। त्यस्तो खालको साहित्य भएको हुनाले यो धेरै ठुलो विरोधाभास छ। अब केही पुराण त अलि पुराना पनि हुन्, जस्तो नेपाली भूमिमा पनि धेरै पुराणहरू लेखिएका छन्, धेरै पुराणहरू लेखिएका छन्, जस्तो याज्ञवल्क्यहरूको भयो, जस्तो वेदव्यासहरूको भयो। वैदिक कालको अन्त्य अन्त्यतिर भन्नुहोस्, त्यो वैदिक कालै हो तर वैदिक कालको अन्त्य अन्त्यतिर हैन कतिपय ऋषिमुनिहरू जसले मन्त्रहरू चाहिँ उ गरे, ऋचाहरू चाहिँ तपाईँको बनाए, त्यस्ता धेरै मान्छेहरू चाहिँ नेपालमा छन्।
हजुर हजुर।
जस्तो चाहिँ तपाईँको कणाद भए, कपिल भए, विश्वामित्र भए, अथवा वेदव्यास भए, पतञ्जलि भए, पाणिनि भए, यस्ता धेरै ऋषिहरूको नाम जसको मुख्य कर्मथलो अहिलेको नेपाल भूमि थियो भन्ने भनिन्छ। यो चाहिँ तपाईँको चिन्तन परम्परासँग यो इन्डियनको कुनै सम्बन्ध छैन।
नेपालभित्रको जो एउटा विकृत रूप जस्तो अहिले देखिएको छ, अलिकति हामीले यसलाई अध्ययन गर्ने हो भने चाहिँ अब प्रकृति पूजकको रूपमा अहिले भनिएको जनजाति, विशेष गरी प्रकृति पूजकको रूपमा उनीहरू नै अगाडि देखिन्छ। मैले कतिपय फिल्ड भिजिट रिसर्चमै पनि जनाई राईले लगाएको पनि पाइयो, थारूले लगाएको पनि पाइयो। पछिल्लो समय यसको धर्मको कर्मकाण्डको जो स्वरूप परिवर्तन भएको छ अथवा जनजाति भन्ने शब्द पनि बहुदल आइसकेपछि मात्र विशेष गरी पाइन्छ, त्यसभन्दा अगाडि जनजाति भन्ने शब्द थिएन। प्रकृतिसँग अहिले भनेका जनजातिहरू चाहिँ नजिक रहेको त्यस्तो देखिन्छ। यो विकृत कहाँबाट आयो?
यस्तो हो, जस्तो तपाईँले भने जस्तो यो जस्तो पूजा जो भनिन्छ नि, मान्छेले प्रकृति किन पुज्न थाल्यो भन्छ भने त्यो वास्तविक धर्म थियो भन्छु, मैले पनि त्यो वास्तविक धर्म हो भन्छु। किन त्यही प्रकृतिले हामीलाई बचाइरहेछ हैन। जस्तो वनस्पतय नमः भन्छ, जस्तो अहिले पनि कतिपय पूजापाठमा यज्ञ होम गर्दाखेरि वनस्पतय नमः भन्छ अब हाम्रै वैदिक परम्परामा हैन, माने वनस्पतिको पूजा गर्छ हैन, सूर्यको पूजा गर्छ, पानीको पूजा गर्छ, पृथ्वीको पूजा गर्छ, अथवा यस्तै सबै प्राकृतिक तत्त्वको उसले पूजा गर्छ। किन भन्छ भने यो सबै चिज हाम्रो जीवनको आधार हो हैन। हामीले जीवनलाई सुरक्षित राख्ने चाहिँ यिनै तत्त्वहरू हुन्। यिनैबाट हामीले जे पाइरहेछौँ त्यो कारणले हामी चाहिँ बाँचिरहेछौँ हैन, अथवा जन्मिरहेछौँ, बाँचिरहेछौँ, हुर्किरहेछौँ भन्ने अर्थमा प्रकृतिको पूजा थालेको हो।
र अर्को मैले भने नि, अब प्रकृति पूजा त एउटा धर्म भयो, तर चाहिँ पछिल्लो कालखण्डमा कस्तो भयो भन्छ भने अगाडिदेखि नै जस्तो मान्छेलाई त्यो धार्मिक मार्गमा कसरी बाँधिराख्ने भन्ने चाहिँ तपाईँको समस्या उत्पन्न भएपछि हैन तपाईँको जस्तो विभिन्न साहित्यहरू लेखिए र साहित्यहरूमा मैले अघि नै भने जस्तो बिम्बहरू खडा गरिए, कतिपय पात्रको रूपमा बिम्ब खडा गरिए, तिनी पात्र अस्तित्वमै नभएका तर तिनलाई पात्र एउटा बिम्बको रूपमा पात्र बनाइयो र त्यसको वरिपरि मान्छेलाई नैतिकताको एउटा सन्देश दिइयो हैन।
हजुर हजुर।
त्यस्ता साहित्यहरू धेरै छन् हैन, जुन साहित्यमा तपाईको प्रयोग भएका कुनै देवताहरू अथवा कुनै के भन्छ नि यसको कुनै औचित्य चाहिँ पुष्टि गर्न सक्दैन, त्यसको चाहिँ कालखण्ड पनि छैन। मलाई चाहिँ के लाग्छ भन्छ भने यदि अहिलेको विज्ञान मान्ने हो भने कृषि युग, अब लेखन परम्परा सुरु भएको त धेरै भएको छैन, 6000 वर्ष मात्रै भयो लिपिहरूको विकास भएको। कृषिकै सुरु भएको पनि जस्तो मान्छे विशुद्ध सिकारी जीवनबाट कृषिमा ओर्लेको पनि 10 देखि 12,000 वर्षभन्दा बढी भएको छैन अथवा त्योभन्दा बढीको प्रमाण भेटिया छैन भनौँ हैन। 12,000 भन्दा वर्ष अगाडि कृषि सुरु भएको अथवा जमिनमा चाहिँ अनाज उत्पादन सुरु भएको चाहिँ इतिहास अहिलेसम्म भेटिएको छैन। भनेपछि जब मान्छे जङ्गली अवस्थाबाट पूर्णत विशुद्ध ढुङ्गे अवस्थाबाट, ढुङ्गे युगबाट तपाईँको कृषिमा पदार्पण गरेकै हैन, औजारहरूको प्रयोग गर्न थालेकै चाहिँ 12,000 वर्षभन्दा बढी भएको छैन भने अब यिनी चाहिँ तपाईँको जो यिनी साहित्यमा जो कल्पना पाइन्छन् नि, यिनी कहिलेका हुन्?
करोडौँ वर्ष अगाडिका कुरा।
करोडौँ भन्छ। अनि होइन, यो यसो हुन्छ, यो आस्थाको कारणले भन्ने एउटा कुरा हो हैन, आस्थाको कारणले भन्ने एउटा कुरा हो।
हजुर हजुर हजुर
यद्यपि म अहिलेको विज्ञानलाई, अहिलेको साइन्सलाई जे भन्छ, पुरातत्व शास्त्रले जे भन्छ त्यो सबै सत्य हो, म पनि त्यो भन्न सक्दिनँ हैन। अहिले त यिनीहरूले जेसम्म पत्ता लगाए त्यति नै सत्य हो, सत्य त त्योभन्दा अगाडि पनि हुनसक्छ हैन।
हजुर हजुर
जस्तो चाहिँ कृषि युग 12,000 वर्ष अगाडि सुरु भयो, त्यो त पत्ता लागेको कुरा भयो, तर सुरु भएको त त्योभन्दा पनि अगाडि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर चिज के हो भन्छ भने मान्छेले चाहिँ तपाईँको लेखकले, कुनै लेख्ने मान्छेले अनि करोडौँ वर्ष अगाडि अब राम चाहिँ 1,10,000 वर्ष बाँचे भनेर चाहिँ तपाईँको लेखिदिन्छ, लेख्ने लेखिदियो हैन। अब त्यो कति सम्भव कति असम्भव भनेर जानु पर्यो क्या हैन।
हजुर हजुर।
त्यस्तो चिज कति मान्ने, त्यो आस्थाको रूपमा जस्तो त्यो भक्तिको रूपमा एउटा भक्ति मार्गमा चाहिँ लाग्ने मान्छेहरूले, आस्थावादीहरूले त्यो मान्ने एउटा कुरा हो, त्यो विश्वासलाई चाहिँ मान्ने एउटा कुरा हो र त्यो मान्नु पनि पर्छ। जस्तो मान्छे अनुशासित हुनुको निम्ति कतिपय चिज मान्नु पनि पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो कति यथार्थ हो भन्ने अर्को पाटो हो। त्यो यथार्थ हो कि त्यो चाहिँ ऊ हो। जस्तो मैले भने नि, प्रकृति पूजा यदि देवता हुन् भने प्राकृतिक तत्त्व नै हो हैन,
पुज्नै भनेको खास गरी कुनै व्यक्तिलाई होइन, प्रकृतिलाई नै हो वास्तवमा।
जसले जीवन दिन्छ त्यसलाई हो पुज्ने क्या। मैले बुझेको जसले चाहिँ जीवन सञ्चालनको निम्ति जसले सहारा दिइरहेछ, सहयोग गरिरहेछ, पुज्ने त्यसलाई हो। बाँकी अर्को पाटो के हुन्छ, त्यो नैतिकताको पाटो हो।
यसको विकृतिको पाटो चाहिँ जब मानिस ईश्वरको रूपमा देखा परे अथवा व्यक्तिलाई पुज्न थाले त्यसपछि त्यसको विकृति सुरु भयो त्यहाँबाट।
त्यो ईश्वरको कल्पनामा विकृति सुरु भयो र यो के हो भने यो सामाजिक पाटो भन्छु मैले, जो साहित्यहरू आयो नि, यो चाहिँ तपाईँको त्यो देवतासँग अथवा चाहिँ जसले हामीलाई चाहिँ सृष्टि गर्यो भन्छ नि अहिले मान्छेहरूले, जसले हामीलाई सृष्टि गर्यो योसँग चाहिँ कुनै सम्बन्ध छैन।
हजुर हजुर
यो कहाँबाट आयो भन्छ भने समाज बनेपछि, समाजको गठन भएपछि, जस्तो पहिले त मान्छे जङ्गली नै थियो पुरै हैन, जब समाजका रूपमा व्यवस्थित हुन थाल्यो, व्यवस्थित भएपछि त समाजभित्र त मूल्य मान्यता पनि हुनु पर्यो। मान्छेको भिड चाहिँ तपाईँको भेडा बाख्रा जस्तो एउटै गोठमा हाले जस्तो त समाज त चल्दैन।
हजुर
अनि समाज बनिसकेपछि अनि त्यसलाई व्यवस्थित गर्नुको निम्ति मूल्यहरूको विकास भयो, नैतिकताको विकास भयो, नियमहरूको विकास भयो। अब त्यो विकास हुने क्रममा त्यसलाई व्यवस्थित गर्नुको निम्ति विभिन्न कालखण्डमा लेखिएका साहित्यहरू हुन्। बस मैले बुझेको त्यति हो। समाजलाई व्यवस्थित गर्न लेखिएका साहित्यहरू हुन्, अरू केही पनि होइन हैन। अब त्यहाँ चाहिँ जस्तो त्यहाँ जसले चाहिँ जस्तो मैले पहिले भने जस्तो सद्विचार, सत्मार्ग र सत्कर्म हैन, यो तिनवटा बाटोमा जानको निम्ति मान्छेलाई जुन साहित्यले अभिप्रेरित गर्यो त्यसबाट सिक्नुपर्छ, त्यो आत्मसात गर्नुपर्छ। किन भन्छ भने त्यो बेलाका जरुरी आवश्यकता थिए तिनी।
किन अब त्यो बेला चाहिँ हामीले अहिले जस्तो कतिपय चाहिँ यो एउटा पाखण्डीहरूको देख्छु मैले अहिले, ए यो चाहिँ त्यस काल्पनिक कुरो, वाहियात कुरो भन्छ, हर चिजलाई खण्डन गर्छ, रूढिवाद भन्छ, दुनियाँभरि भन्छ होइन। किन त त्यो साहित्यलाई त त्यही बेलाको समयमा पुगेर नै हेर्नु पऱ्यो, त्यहाँ उभिएर नै हेर्नु पऱ्यो, अनि त्यसको महत्त्व बुझिने हो यो चाहिँ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अब यो सबै कल्चरको पार्ट हो, मैले भने नि यो सबै कल्चरको पार्ट हो। जस्तो समाजसँग जोडिएका जति पनि विषयहरू छन्, जति पनि विषयहरू आउँछन् नि, चाहे त्यो ईश्वरको रूपमा कल्पना गरेका चिजहरू हुन्, चाहे भौतिक संस्कृति, यिनी सबै चाहिँ समाजको विकास भइसकेपछि त्यो सामाजिक पाटोसँग जोडिएर आएका कुराहरू हुन्। यो चिज, यो सामाजिक पक्षसँग जोडिएको चिज र यो ब्रह्माण्डको सृष्टि कसरी भयो, रचना कसरी भयो भन्ने कुरो चाहिँ तपाईँको एउटै पाटो हो, मलाई चाहिँ त्यस्तो लाग्दैन।
अहिले जसरी अब विशेष गरी नेपाली समाजमा विश्वमै पनि धर्म जातको नाममा जुन प्रकारको मतभेद देखिएको छ, हामीले यस्ता प्रकारका विषयहरूमा छलफल गर्दाखेरि सामाजिक सञ्जालमा पक्ष र विपक्ष, त्यसको मुख्य पाटो के हो अथवा सत्य कुरो के हो, यथार्थ कुरो के हो, त्यसमा नगइकन जसरी पक्ष र विपक्षमा मतहरू विभाजित भएका छन्। अहिले पनि फिलिस्तिन र यहुदी बीच जो युद्ध जारी छ त्यो पनि एउटा धर्मको पाटोसँग सम्बन्धित रहेको छ। धर्मको नाममा अहिले जो हत्या हिंसा चलिरहेको छ, यो किन चलिरहेको छ, यो रोकिने छाँटकाँट किन देखिँदैन, कुन अवस्थामा कसरी रोकिएला यो?
अब हो यही हो, जस्तो धर्मको नाममा जे हामी देखिरहेछौँ नि, यतिले पनि के भन्छ भन्छ भने यिनी कुनै पनि धर्म होइनन् भन्छ, यतिले पनि होइन। जस्तो मुस्लिम र यहुदीको अथवा क्रिस्चियन र तपाईँको मुस्लिमको, अब मुस्लिम र इन्डियामा हिन्दूको जे देख्छौँ नि हामी, यो कस्तो भन्छ भने मताग्रही भन्छ नि, जस्तो मतमा पनि पुरै आग्रही पूर्वाग्रही। मैले के सुने भन्छ भने जस्तो इन्डियनहरूका धेरै युट्युब हेर्छु, त्यहाँ मौलाना भन्छन् मुस्लिमहरूको, त्यो शिवलिङ्गको व्याख्या सुन्छु। मान्छे कस्तो चाहिँ तपाईँको अबुझ र मूर्ख भएर गयो, त्यो शिवलिङ्ग उसले व्याख्या कसरी गर्छ मौलानाले भन्छ भने हिन्दू भनेको यस्तो धर्म हो जसले एउटा कुनै व्यक्तिको लिङ्ग पूजा गर्छ। लिङ्ग भन्नाले उसले जनेन्द्रियलाई भनिरहेछ, लिङ्गलाई पूजा गर्ने पनि धर्म छ यहाँ भन्छ उसले होइन। अब त्यो शिवलिङ्ग के हो उसलाई के थाहा, के मतलब उसलाई त्यो शिवलिङ्गको होइन। लिङ्ग भने त प्रतीक भने मात्रै हो, त्यो चिन्ह भने मात्रै हो।
हजुर हजुर।
अब उसले चाहिँ शिवलिङ्ग भनेको शिवको चाहिँ गुप्ताङ्ग हो भन्ने व्याख्या गरिरहेछ होइन। उसको स्तर त्यति हो, उसको स्तर त्यति, उसले बुझेको त्यही हो। त्यो समस्या सबैमा छ, त्यस्तै समस्या सबैमा छ। अब यो समस्या कहाँबाट आयो भन्छ भने एउटा मैले भने नि धर्मको नाममा जो सम्प्रदायलाई आफ्नो मतको पक्षमा पार्ने जो परम्परा सुरु भयो, विशेष गरेर इसाई मिसनरीहरूले सङ्गठित रूपमा होइन अरूमाथि अतिक्रमण सुरु गरेपछि यो चौथो शताब्दीपछि सुरु भयो। एउटा चाहिँ त्यसको प्रतिवाद गर्ने अर्थमा पनि सबैले त्यो सङ्गठन बनाउँदै गए, एउटा पाटो होइन धर्मकै नाममा बनाए। दोस्रो यो तपाईँको अघि नै भन्नुभयो नि यो महत्त्वपूर्ण छ, जस्तो जनजाति शब्द, दलित शब्द पनि 47 सालपछि एनजिओले ल्याएको, नेपालमा त्यो शब्द छैन।
हजुर हजुर।
दलित शब्द पनि एनजिओले ल्याएको, जनजाति पनि एनजिओले ल्याएको। जबकि जनजाति भने के हो भन्छ भने, जनजाति भने के हो भन्छ भने विशुद्ध कबिलाको अवस्थाबाट कुनै पनि मान्छे कबिलाको अवस्थाबाट बाहिर निस्केर सहरीकरणको प्रक्रियामा जान सुरु गरेको त्यो सङ्क्रमणकालीन जो चरित्र हो त्यसलाई भनिन्छ जनजाति। अब यहाँ बनी बनाऊ एउटा तब्कालाई चाहिँ जनजाति भन्न थाले यहाँ होइन। अब जस्तो जनजाति भने त्यो बाहुन क्षेत्रमा पनि हुनसक्छ, जस्तो राउटी पनि जनजाति हो होइन। त्यो जङ्गलबाट चाहिँ तपाईँको गाउँ बस्ती वा सहरतिर सङ्क्रमणको चाहिँ चरणमै छ अहिले पनि धेरै मान्छेहरू त्यस्ता छन्। अब विशेष गरिकन जस्तो अहिले हामीले यहाँ चलन चल्तीमा जो जनजाति भन्ने बुझ्छौँ, जो विशुद्ध चाहिँ जल जमिन जङ्गल भन्छ नि, विशुद्ध प्राकृतिक जीवन बाँच्थ्यो, एउटा कबिलाको जीवन बाँच्थ्यो, त्यहाँबाट बाहिर निस्कन सुरु गरेको होइन एउटा त्यो अब त्यो बिचको चाहिँ सङ्क्रमणकालीन अवस्थालाई जनजाति भनिन्छ। अब अहिले चाहिँ यो पश्चिमाहरूको चाहिँ एउटा मैले भने नि एउटा त सम्प्रदाय बनाउने फेसन सुरु भयो, त्यसले विकृति ल्यायो। दोस्रो कहाँ आयो भन्छ भने विश्वभरि जो पश्चिमाहरूको विचार, उनका अवधारणा, उनको मान्य मान्यताको जो बोलबाला बढ्दै गयो नि, त्यसपछि हरेक अर्थमा चाहिँ विकृति बढ्दै गयो होइन। जस्तो मैले एउटा उदाहरण दिउँ, उनले जस्तो आर्य अनार्य भन्छन्, अहिलेको व्याख्या के छ भने आर्य भनेको चुच्चो नाक भएको होइन, अथवा चाहिँ तपाईँको मङ्गोल भनेको चाहिँ तपाईँको आँखा साना भएको, चिम्सा आँखा भएको आदि इत्यादि, हैन, जुङ्गादारी जुङ्गा नभएको, हैन, अथवा निग्रो हप्सी भनेको घुङ्ग्रू कपाल परेको, कालो चाहिँ रङ भएको आदि इत्यादि। यो पश्चिमा व्याख्या हो। जस्तो हामी कहाँ यही आर्यको व्याख्या, शास्त्रको व्याख्या के भन्छ भने आर्य भनेको सज्जन, अनार्य भनेको दुर्जन। बस वैदिक साहित्यको व्याख्या यति हो। राम्रो मान्छेलाई आर्य भनियो, हैन, खराब आचरण भएको मान्छेलाई अनार्य भनियो। र कतिपय भूगोल अनुसार छन्, जसो यवन, पश्चिमी एसियाका मान्छेहरूलाई यवन भने, हैन, त्यो अपमान निन्दा गरेको होइन। पश्चिम एसियाका मान्छेलाई यवन भने, जसो एलेक्जेन्डरहरू आए, आक्रमण गर्दै इन्डियासम्म आए, उनीहरूलाई यवन भनिन्छ, हैन, चाणक्यहरूले यवन भने। यवन पश्चिमी एसियाको मान्छेलाई यवन भनियो, सज्जनलाई चाहिँ तपाईँको आर्य भनियो। पछि यो पश्चिमा थट कस्तो हुन्छ भने पश्चिमा थटले यस्तो मान्छेमा यस्तो विभाजन किन ल्यायो, जस्तो आर्य अनार्य हैन आदि इत्यादि, यो विभाजन किन ल्यायो भन्छ भने जस्तो उनीहरूको सभ्यता भनेको क्रिस्चियनिटी, त्यो पनि अहिले युरोपमा विश्वभरि हाबी जो छ नि त्यो भनेको प्रोटेस्टेन्ट हो, त्यो क्याथोलिक होइन। प्रोटेस्टेन्टहरूले क्याथोलिकहरूका विरुद्धको लामो लडाइँपछि जुन विचारधारा स्थापित गरे, प्रोटेस्टेन्टको नाममा जुन विचार स्थापित भयो, त्यही विचारको आधारमा पश्चिमा सबै थट आधारित छ। जस्तो पश्चिमा दर्शन, पश्चिमा राजनीतिक चाहिँ तपाईँको राजनीतिक सिद्धान्त, आर्थिक सिद्धान्त, सामाजिक सिद्धान्त सबै त्यसैमा आधारित छन् र त्यो निषेधमा आधारित छ। जस्तो क्याथोलिकसँग जो लडे त्यही लडाइँ र द्वन्द्वकै कन्सेप्टमा चाहिँ प्रोटेस्टेन्टहरूको थट विकास भएको छ। त्यसले के भन्छ भने आफूसँग नमिल्दो चिजलाई निषेध गर्ने, विभाजन गर्ने, बाँड्ने, सबैलाई विभाजन गर्ने, एउटालाई निषेध गर्ने। अब यो निषेधको कोणबाट आएको हुनाले यिनलाई मान्छेलाई के भन्छ, कसैलाई रङको आधारमा बाँडे, गुणको आधारमा होइन। जस्तो यो विभाजनमा गुणको कुरा छैन काहीँ पनि।
हजुर हजुर।
जस्तो मान्छेलाई बाँड्दाखेरि राम्रो नराम्रो भन्दैन यिनीहरू, यिनीहरू कालो गोरो भन्छन्, होइन, नाक चुच्चो भएको कि थेप्चो भएको भन्छन्, आँखा सानो भएको कि ठुलो भएको भन्छन्, तर गुणको सवाल छैन यहाँ। यो पश्चिमी सभ्यताको दुष्प्रभाव आयो नि, यसको शिकार भए सबै मान्छेहरू, हामी पनि यसको शिकार भइरहेछौँ।
आर्य भने चाहिँ त्यो उत्कृष्टतासँग जोडिने विषय भयो, तर यसरी त्यसलाई बङ्गाइयो। आर्य भनेको नाकचुचो जनाइ लाउने, अब अनार्य भने चाहिँ मङ्गोलहरू आँखा सानो भएका, नाक थेप्चे भएका, यसरी व्याख्या गरिदिएर विभाजन गरिदिए यहाँनिर।
विभाजन गर्ने, बस यो युरोपियनहरूको विभाजन गर्ने र शासन गर्ने, लडाउने चाहिँ रणनीतिबाट आएको हो। एउटा त उनको थट नै त्यही छ, पश्चिमाहरूको थट चाहिँ निषेधको थट हो क्या, होइन, नेगेसन भन्छ।
हजुर हजुर।
उनीहरू सहअस्तित्व स्वीकार गर्दैनन्। जस्तो पश्चिमी सभ्यताको विकास समन्वयबाट भएको छैन, निषेधबाट भएको छ, निषेधको बाटोबाट भएको छ। त्यसकारणले उनीहरू सधैँभरि विध्वंसकारी छन्। मैले बारम्बार भन्छु, जस्तो विश्वका सबै युद्धहरू तपाईँको क्याथोलिक र प्रोटेस्टेन्टहरूका बीचको धर्मयुद्धदेखि लिएर जस्तो रोमन साम्राज्यको पूर्वी रोमन साम्राज्य भन्छन्, बाइजेन्टाइन साम्राज्य, त्यहाँदेखि लिएर चाहिँ अहिलेसम्म आउँदाखेरि संसारका सबै ठुला युद्धहरूको केन्द्रबिन्दु युरोप किन छ? किन युरोपमै ठुला युद्धहरू हुन्छन्, अन्त किन हुँदैनन्? हो, त्यसैले काम गरिरहेछ। उनको निषेधवादी जो फिलोसोफी हो नि, निषेधकारी फिलोसोफी हो, हर चिज निषेध, होइन? जस्तो समुदायभित्र चाहिँ तपाईँको निषेध, विभाजन, होइन? जस्तो चाहिँ तपाईँको धर्मको बिचमा विभाजन, जातिको बिचमा, यो जाति भन्ने कन्सेप्ट पनि त्यहीँबाट आएको हो। हाम्रै चाहिँ सभ्यतामा तपाईँको जाति, जो अहिले हामी जाति भन्ने जो बुझ्छौँ नि, होइन, यो परम्परै छैन। त्यहाँबाट गुण कर्मका आधारमा नाम दिएको छ, एउटा वर्ग छुट्या छ, जस्तो आर्य अनार्य, जस्तो ब्राह्मण बाहुन क्षेत्री वैश्य शूद्र जो भन्छ नि, होइन, यो पनि कर्मकै आधारमा सुरुवात भएको, अहिले विकृति भयो, होइन? बाहुन भनेको एउटा जन्मको आधारमा जन्मिने भन्ने अहिले आयो नि, यो पछि आएको विकृति हो। अब यस्ता समस्या धेरै छन्। एउटा पश्चिमाहरूको चाहिँ तपाईँको असर, उनको फुटाउरो शासन गरेको नतिजा। दोस्रो के हो भन्छ भने यो सङ्गठन गर्ने जो परम्परा आयो नि, यो मतवादतिर गयो, होइन, धार्मिक कर्मतिर होइन कि मतमा आधारित सम्प्रदाय बनाउने कुरोतिर गयो। त्यसले स्वभावतः मान्छेलाई निषेधमै लैजान्छ। मैले अघि नै भने सङ्गठन भनेको मूलत शक्ति आर्जन गर्नको निम्ति बनाइने चिज हो र त्यो शक्ति भन्ने चाहिँ जो चाहिँ अवधारणा हो, त्यसले कतै न कतै अर्काको निषेध गर्ने चाहिँ तपाईँको आकाङ्क्षा बोकेको हुन्छ। यस्तो समस्या धेरै पछि आएको छ। यो पहिले चाहिँ प्राचीन सभ्यताहरूको समस्या यो हो भन्ने चाहिँ मलाई लाग्दैन।
अन्त्यमा अब यो अहिले धर्मको नाममा, जातको नाममा, सभ्यता संस्कृतिको नाममा जुन प्रकारको विकृतिहरू, समस्याहरू, चिन्तनहरू देखिएका छन् अथवा मानिसहरू जसरी विभाजित भएका छन्, यसको समाधान, अन्तिम समाधान चाहिँ के हुन सक्ला यो अहिलेको विषम परिस्थितिमा?
होइन, अन्तिम समाधान एक चरणको विध्वंस, अर्को यसको समाधानै छैन होइन। जस्तो अहिले हामी दुनियाँ देखिरहेछौँ नि, यही पराकाष्ठा हो, यही पराकाष्ठा हो।
हजुर हजुर
जस्तो हामी त जस्तो अहिले चर्चा राजनीतिक कोणबाट गर्छौँ, जस्तो पश्चिमाहरूको प्रजातन्त्र, आर्थिक विकास, तपाईँको मानवाधिकार, व्यक्ति स्वतन्त्रता, भूमण्डलीकरण, उदारवाद होइन, यस्ता चिजहरू जो आए नि, यसले मान्छेलाई विनाश र पतनको शिखरमा पुर्याइदिएको छ अहिले, र त्यही विस्फोट हुँदैछ अहिले।
हजुर।
मैले भने नि, जस्तो मध्यपूर्वमा जे देखिरहेको छौँ नि, यसकै चाहिँ पाठशाला हो, यो पश्चिमाहरूकै पाठशाला हो। अब यो उत्कर्षमा छ। त्यस कारणले गर्दाखेरि तपाईँ अहिलेको मान्छेलाई जो यो समस्या बल्झिएर गाँजेर एउटा क्यान्सर भइसक्यो, यसलाई अब कुनै शिक्षा दीक्षा अथवा सिकाइ पढाइकन अब यो चाहिँ हल हुने सम्भावना छैन।
यो क्यान्सरको पनि यो अन्तिम स्टेजमा।
किन अन्तिम स्टेज हो, यसको विध्वंसै हो। एक चरण विध्वंस भयो भने यो आफ्नो बाटोमा जान्छ। मलाई लाग्छ दुनियाँ त्यो मोडतिर गइसक्यो, त्यो एउटा ठुलो विध्वंसको मोडतिर गइसकेको छ। यो विध्वंस मेरो आफ्नो बुझाइमा पनि यो हुनैपर्छ, यो हुनैपर्छ।
हजुर हजुर
किन मान्छे यो चाहिँ इस्लाम र यहुदी, इस्लाम र क्रिस्चियन, हिन्दू र चाहिँ मुस्लिम, यो मात्रै छोडिदिनुहोस्। अमेरिकाकै हेर्ने हो भने हेर्नुहोस् न, तपाईँको दिनदिनै ड्याङ ड्याङ गोली हानेको छ, मारेको छ होइन। तपाईँको भिडभाडमा मान्छेमा अन्धाधुन्द गोली चलाइदिन्छ, स्कुलमा गोली चलाइदिन्छ होइन, जात्रामा गोली चलाइदिन्छ। किन मान्छे बौलाइसक्यो, किन मान्छेको दिमागले कामै गर्न छाडिसक्यो, उनले त्यस्तो बनाइसक्यो मान्छेलाई। त्यस कारण उनले के बनाए, मैले अघि नै भने नि, उनले पश्चिमाहरूको सभ्यता क्रिस्चियनिटी भनेको के हुन्छ भने त्यो बिल्कुल बर्बादी मात्रै हो। त्यो निषेध, बर्बादी र हर चिजलाई अझ प्रोटेस्टेन्टहरूको हेर्नुहुन्छ भने हर चिजलाई बजारको रूपमा व्याख्या गर्ने, हर चिजबाट नाफा आर्जन गर। धर्म पनि चाहिँ तपाईँको बजारकै माल हो, मान्छेको शरीर पनि बजारको माल हो, मूल्य मान्यता पनि बजारकै माल हो। जस्तो हामी देख्छौँ नि, परिवार पनि विध्वंस गरिदेऊ, समाज पनि विध्वंस गरिदेऊ, सबै संरचना छिन्न भिन्न पारिदिने, मूल्य भन्ने चिजै बाँकी केही पनि नराख्ने। त्यस कारणले यसको चाहिँ एउटा पराकाष्ठा दुनियाँमा अहिले देखिँदैछ। यसले एउटा ठुलो विनाश निम्त्याउँछ, यसलाई रोक्न सक्ने सम्भावना मैले काहीँ पनि देख्दिनँ। यसपछि मान्छेले अब सोच्न बाध्य हुन्छ। त्यसपछि अलिकति एउटा सत्मार्गको समय जो आउँछ नि, जस्तो पहिले पनि हाम्रो साहित्यमा भन्छ नि, प्रलय भन्छ होइन, प्रलय भन्छ अथवा विनाश, कुनै चाहिँ देवताले जस्तो परशुरामकै कुरा आउँछ नि, 21 पटक चाहिँ तपाईँको पापीहरूको चाहिँ तपाईँको विनाश गरे, 21 चक्र विनाश गरे भन्ने कथा आउँछन्।
हजुर हजुर।
यिनी के हुन् भने यस्तै लडाइँ हुन्, यस्तै अपराधीहरू बढेपछि, खराब मान्छेहरू बढेपछि थेग्न नसक्ने हुन्छ, लडाइँ हुन्छ, अनि एउटा ठुलो पङ्क्ति समाप्त हुन्छ र त्यसबाट जो नोक्सानी हुन्छ, जो पीडा हुन्छ, त्यसबाट केही शिक्षा लिएर मान्छे अलिकति राम्रो बाटोमा लाग्छ। र अब यो विनाशकै चरण हो भन्ने चाहिँ मलाई लाग्छ अहिले। अब यो एउटा ठुलो ध्वंस बिना चाहिँ अब एउटा राम्रो चाहिँ समय आउला भन्ने चाहिँ हामीले कल्पना गर्नु
त्यो विध्वंस बिना मानिसको चेतना नै नफर्किने भयो।
फर्कदैन, मानिसको चेतना फर्कदैन। होइन, यस्तो छ, मानिसको चेतना, मानिसलाई हामीले बढी सरलीकरण गऱ्यौँ जस्तो लाग्छ है मलाई। मानिसप्रतिको बुझाइ नै हाम्रो गलत छ होइन।
हजुर हजुर
जस्तो दिमाग मान्छेसँग सबै प्राणीभन्दा माथि छ, त्यो एउटा मात्रै कारण हो। जस्तो मानिसको चाहिँ अरू जीव जगत र किरा फट्याङ्ग्रा भन्दा होइन मानिस फरक दुईटा कुरामा देख्छु मैले। एउटा चाहिँ मान्छेले चाहिँ उत्पादनका कृत्रिम औजारहरू बनायो होइन, जस्तो भौतिक संस्कृति भने नि मैले, यो सबै मान्छेले निर्माण गर्यो, अरू जीवले सकेन। एउटा मान्छेले समाज बनायो, समाज बनायो र एउटा सामाजिक कल्चरको विकास गर्यो, सामाजिक संस्कृति मूल्य मान्यताको विकास गर्यो, जस्तो त्यसमा भाषा परम्परादेखि लिएर सबै चिज छन्।
हजुर हजुर
अरू जीव जगतले सकेन, यति हो। होइन भने अरू जीवहरूभन्दा त मलाई कस्तो लाग्छ भन्छ भने मान्छे नै सबभन्दा निकृष्ट प्रवृत्ति, चरित्र, स्वभावको हिसाबले, स्वार्थको हिसाबले मान्छे नै सबैभन्दा तल छ। किन भन्छ भने कुनै पनि जीवले, अर्को कुनै पनि जीवले प्रकृतिका नियम उल्लङ्घन गरेको छैन।
हजुर हजुर।
प्रकृति जस्तो थियो त्यही सीमाभित्र बाँचेको छ। प्रकृतिका हर नियम तोड्ने एउटा प्राणी भनेको मान्छे मात्रै हो र संसारमा जति विध्वंस आएका छन् त्यो मान्छेकै कारणले आएका छन् र फेरि पनि जो विध्वंस हुन्छ त्यो मान्छेकै कारणले हुन्छ। त्यस कारणले गर्दाखेरि मान्छेलाई एउटा बुद्धिमा, एउटा सृजनात्मक क्षमतामा माथि भएकै कारणले मान्छेलाई चाहिँ साह्रै उन्नत कोटिको प्राणी भन्न चाहिँ तपाईँको मिल्दैन होइन। मलाई लाग्छ मान्छेभन्दा अरू प्राणी धेरै माथि छन् होइन, समझदारीमा चाहिँ धेरै माथि छन्। त्यस कारणले गर्दाखेरि अब विभिन्न कालखण्डमा जो चाहिँ विनाश हुँदै आएका कथाहरू हामी पढ्छौँ, त्यो फेरि पनि गुज्रन्छ, त्यो फेरि पनि गुज्रन्छ। अब अहिले चाहिँ दुनियाँ जो देखिन्छ नि, अहिले यो ध्रुवीकरण, यो लडाइँ, यससँग जोडिएका मुद्दा, अब यिनी कथित धर्म भने त अब झनै झनै पार्टीको स्थान दिइसके। र मलाई लाग्छ अब यो दुनियाँ रह्यो भने, होइन, एउटा ठुलो युद्ध भएन र केही समय दुनियाँ रह्यो भने जति धार्मिक सम्प्रदाय छन् अब अहिलेका पार्टीको स्थान यिनीहरूले लिन्छन्। यिनी पार्टी भइसके, राजनीतिक, कोही चाहिँ राजनीतिक सङ्घर्षका हतियार, कोही व्यापार गर्ने धन्दा गर्ने हतियार, कोही अपराध गर्ने हतियार, होइन, धर्मको चाहिँ तपाईँको नामो निशान, माने धार्मिक प्रवृत्तिको नामो निशान मैले यिनी कसैमा पनि देख्दिनँ। हो, यही हो विध्वंस र विनाशको चाहिँ एउटा परिदृश्य यही हो, यसबाट पनि देखिन्छ। यसको समाधान मैले युद्धभन्दा बाहिर कहीँ पनि देख्दिनँ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई।
Himal Online TV.